Rikata raba shekende rikata raba se ribikata raba se
भत्किएको छ, टुक्रा टुक्रा भएको होस्।
प्रभु तपाईँलाई
ishakande rikoto robo shekende rikoto robo sheke nakata raba hinde soko robo hoto ribiheta nasari biha nasari ishu ribiho ribiho to sekata raba sene biko to seketa rabaha
हालेलुया। त्यसको रणनीतिहरू सबै तपाईँ येशूको नाममा टुक्रा टुक्रा भएको
धन्यवाद, धन्यवाद।
rabaha shelebiho shelebiho to robo hote nakha tere bihe te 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 raba saka raba rikondo robo sheke ribihe na se ke tolo boha se ke na saka rabaho shakara baho to koro bohote riki taraba shakara bahande riko to salo bohondo robo shoko ribihe shoko ribiho to rebaha ta ke taraba shande ribiho to solo boha sholo boha te ribika taraba te se rebihande shele bihanda na se ribiho shoko raba se ribiho.
तपाईँ येशूको नाममा ओ राजा राजा। ओ परमेश्वर, वरिपरि रहेको सानो तपाईँले आउनेछ, बाबा।
Oh Yeshua Hamashiach Raba Shande Rikanda Riko
तपाईँले हामीलाई चुन्नु, हामीले तपाईँलाई चुनेनौँ, तर तपाईँले हामीलाई चुन्नुभयो प्रभु, तपाईँलाई धन्यवाद।
Lord Lord. Oh Jesus, hallelujah. Ribiho.
आउनुहोस्, हामी प्रार्थना सुरु गर्नेछौँ ल। प्रभु, हामी तपाईँलाई यीशु नाममा धन्यवाद चढाउँदछौँ। यस बिहानको घडी तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँभरि नै रहिरहन्छ। तपाईँ कहिले पनि बदलनुहुन्न, बदलन भएको छैन पनि। हामी तपाईँलाई प्रभु हृदयबाट धन्यवाद चढाउँछौँ। प्रभु, तपाईँलाई धन्यवाद। यस बिहानको घडी तपाईँले हामीलाई फेरि पनि उठाउनुभयो, जगाउनुभयो अनि प्यारो प्रभु तपाईँले साँच्ची नै शक्तिशाली प्यारो प्रभु काम हाम्रो जीवनमा गर्न भएको छ। हामीलाई फेरि पनि त्यो गहिरो निन्द्राबाट तपाईँले हामीलाई जगाउनु भएको छ प्रभु। आज हामीलाई प्रभु आज साँच्ची नै सुतिरहन दिनु भएको छैन। र जसरी प्रभु तपाईँले हामीलाई अनि प्रभु आज साँच्ची नै जागो रह भनिकन तपाईँको वचनमा लेखेको छ, अनि प्रभु आज त्यसरी नै हामीलाई आज प्रभु हाम्रो टिमलाई यसरी यस बिहानको घडी अनि प्रभु प्रार्थना र अन्तर्विन्ती गर्नको निम्ति तपाईँले प्यार प्रभु जगाउनु भएको लागि धन्यवाद। तपाईँलाई धन्यवाद। आज प्यारो प्रभु तपाईँका छोराछोरीहरूले अनि प्यारो प्रभु आफ्नो बहुमूल्य समयहरू अनि तपाईँको उपस्थितिमा यसरी प्रभु दिइरहेका छन्। अनि प्रभु तपाईँले आज एक एक दिनको हिसाब गर्नुहुन्छ। एक एक दिन प्रभु आज तपाईँको अगाडि अति नै बहुमूल्य छ। अनि प्रभु आज त्यो एक एकवटा दिनको प्यार प्रभु आज तपाईँले तपाईँका छोराछोरीहरूलाई त्यो इनाम पनि तपाईँले दिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु आज साँच्ची नै तपाईँका छोराछोरीहरूले उनीहरूले आफ्नो मेरो मलाई म भन्ने कुराहरूलाई अनि पन्छ्याई प्यारो प्रभु तपाईँको राज्यको निम्ति उनीहरू प्यारो प्रभु तपाईँको उपस्थितिमा अनि प्यारो प्रभु यसरी आएका छन्। प्रभु जसरी हामी प्रभु यो समयमा अनि प्रभु आज धेरै विषयहरूको निम्ति हामी प्रार्थना गर्छौँ। अनि प्यारो प्रभु आज साँच्चै नै यो प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि हामी आफैलाई पनि तपाईँको वेदीमा प्रस्तुत गर्दछौँ। आज प्रभु आज हामीले अरूहरूको निम्ति अन्तर्विन्ती र प्रार्थना गर्नको लागि आज हाम्रो जीवन पनि, हाम्रो आत्मा, प्राण र शरीर पनि प्रभु तपाईँको अघि ग्रहणयोग्य हुन परेको छ। आज तपाईँ पवित्र हुनुहुन्छ र प्रभु हामीलाई पनि तिमीहरू पनि पवित्र हव भनेर भन्नुहुन्छ। अनि प्रभु तपाईँ पवित्र परमेश्वरको उपस्थिति आउँदै गर्दाखेरि हामी प्रभु आफूलाई धुन्छौँ, हामी पखाल्छौँ आफूलाई प्यार प्रभु तपाईँको रगतले प्यार प्रभु त्यो एक एकवटा भागहरूलाई, त्यो इन्द्रियहरूलाई प्रभु जसरी एउटा पुजारीले प्यारो परमेश्वर त्यो आन्द्रा भुँडीहरू सबै सफा गरे झैँ प्यार प्रभु आज जलाउन भन्दा अघि, अनि त्यो त्यसरी नै हाम्रो आत्मा, प्राण र शरीरमा भएका एक एकवटा कुरोहरूप्रति प्रभु हामीले गरेको गल्ती, हाम्रो पाप, हाम्रो अपराधहरू, हामीमा भएको दोषहरू प्यारो प्रभु आज साँच्चै नै हाम्रो प्रभु आज इन्द्रियहरूले गरेको, हाम्रो आँखाहरूले, हाम्रो कानले, हाम्रो ओठले, हाम्रो जिब्रोले, हाम्रो सोच, हाम्रो विचार, हाम्रो भावना, हाम्रो इच्छा, हाम्रो कल्पना अनि प्यारो प्रभु यस्ता सबै प्यार प्रभु क्षेत्रबाट तपाईँको विरुद्धमा भएको गल्ती, भुल र पाप अपराधको लागि हामी प्रभु तपाईँलाई क्षमा माग्छौँ। यो हात खुट्टाहरूदेखि लिएर हाम्रो शरीरमा भएको इन्द्रियहरू, हाम्रो प्राणमा भएको, हाम्रो आत्मामा भएका ती सम्पूर्ण ती भागहरू जो चाहिँ प्रभु आज साँच्चै नै अनि प्रभु अदृश्य छ, हामी देख्न सक्दैनौँ। अनि प्यारो प्रभु आज साँच्चै नै हामी न त छामेर भेटाउन नै सक्छौँ, तर प्रभु आज साँच्चै नै आज यो शरीर भन्दाखेरि प्रभु आज जीवित छ र शक्तिशाली छ, क्रियाशील छ भनिकन प्रभु हामीलाई यी कुराहरूको अनुभव छ। आज हाम्रो यो शरीर त एउटा प्यारो प्रभु आज खोल यानि खास्टो मात्र हो र प्रभु आज हाम्रो प्राण र प्रभु आज आत्माले आज यो शरीरलाई प्रयोग गर्दछ। अनि प्रभु आज तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँले प्यारो प्रभु आज साँच्चै नै हामीलाई यो ज्ञान र यो रहस्यहरू तपाईँले खोलिदिन भएको छ। किनभने प्रभु आज कति वर्षसम्म हामी प्यारो परमेश्वर एउटा दासत्वमा थियौँ, हामी कति वर्षसम्म कैदमा थियौँ, बन्धनमा थियौँ। अनि प्रभु हामी आफैलाई पनि थाहा थिएन। अनि प्रभु यो भागहरूमा, यो क्षेत्रहरूमा प्रभु आज कतिवटा लुकिएका अन्धकारका कुराहरू, कतिवटा हाम्रो स्वभाव, हाम्रो चरित्र, हाम्रो व्यवहारहरू, आदत बानीहरू, जुन कुरो चाहिँ प्रभु तपाईँको वचनको विपरीत छ र तपाईँको उपस्थिति अघि घिनलाग्दो फोहोर र मैला छ। तर प्रभु यो दिनहरूमा आज तपाईँले ती सबै अन्धकारमा भएका त्यो क्षेत्रहरूलाई तपाईँको वचनको ज्योतिले प्यारो परमेश्वर तपाईँले सबै एक्सपोज गरिदिनु भएको छ। तपाईँले प्रभु आज साँच्चै नै तपाईँको वचनले त्यो क्षेत्रहरूलाई छाँट्नु भएको छ, छिमल्नु भएको छ। अनि त्यो सबै एरियाहरूलाई नचाहिँदो हाँगाहरूलाई तपाईँले काट्न भएको छ। अनि प्यारो प्रभु अब साँच्चै नै जसरी प्रभु तपाईँको वचनमा लेखे, अनि प्यारो प्रभु मेरो बुवा चाहिँ आज किसान हुनुहुन्छ भनेर अनि प्रभु लेखिएको छ र साँच्चै नै उहाँले चाहिँ छाँट्ने छिमल्ने काम गर्नुहुन्छ भनिकन। अनि सो यस बिहानको घडी प्रभु तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि आज हामीमा त्यस्ता कुनै प्रकारको नकारात्मक कुराहरू, आज प्रभु नकारात्मक भावनाहरू, हाम्रो व्यवहारहरू, हाम्रो चरित्र, हाम्रो स्वभाव प्यारो प्रभु हामीमा भित्र भित्र गाडेका हाम्रो अझै पनि आदत बानीहरू सम्बन्धी लिएर, हाम्रो व्यवहार, हाम्रो चरित्र सम्बन्धी लिएर, हाम्रो रहन सहन सम्बन्धी लिएर, हाम्रो उठाइ बसाइ, हिँडाइ सुताइ, अझ खान पिउन, हेर्न सुन्नदेखि, सोच्न विचार्न सुन्नदेखि लिएर प्यारो प्रभु यो सम्पूर्ण शरीर जो चाहिँ तपाईँको मन्दिर हो, अनि यो मन्दिरलाई कुनै न कुनै प्रकारले प्रभु हामीले अशुद्ध, अपवित्र, अश्लील र प्यारो प्रभु कुनै प्रकारको खोट र दाग वा प्यारो प्रभु लाग्न दिएका छौँ र जसको कारणले गर्दाखेरि प्रभु आज हामीलाई तपाईँको राज्यमा, तपाईँको प्यारो प्रभु अब बाहिर चोकमा प्यारो प्रभु र चोक पछाडि पवित्र स्थान र पवित्र स्थानदेखि महापवित्र स्थानभित्र प्रवेश हुनबाट प्यारो प्रभु हामीलाई अलग्गै गर्छ भने सबै भागहरूलाई प्रभु हामी जसरी एउटा बाहिरी चोकमा प्रभु सबै कुरो आज होम बलिमा प्रभु त्यो सम्पूर्ण साँडे या भेडालाई प्रभु आज चढाएर जलाए झैँ प्यारो प्रभु हामी पनि तपाईँको वचन रोमी 12 अध्यायको 1 र 2 पद अनुसार प्रभु हाम्रो शरीरलाई नै आज जिउँदो बलिदान स्वरूप प्रभु हामी अर्पण गरिदिँदछौँ र तपाईँले जलाउनुहोस्। तपाईँले प्यारो प्रभु आज साँच्चै नै जलाउनुहोस्। अब जबसम्म प्यारो प्रभु त्यो खरानी हुँदैन तबसम्म तपाईँले जलाउनुहोस्। जबसम्म त्यसको अस्तित्व, त्यसमा कुनै जीवनै नरहने गरी प्रभु तपाईँले जलाउनुहोस्, ताकि प्यारो प्रभु आज साँच्चै नै हामी तपाईँको राज्यमा, तपाईँको आज त्यो महिमामा प्यारो प्रभु आज साँच्चै नै महापवित्र स्थानभित्र प्रवेश गर्दै गर्दाखेरि चाहिँ आज थुमाको रगतले आज प्यारो प्रभु आज साँच्चै नै आज शरीरहरूद्वारा जसरी निष्कलङ्क अनि प्यारो प्रभु आज पवित्र भई प्यारो प्रभु आज साँच्चै नै प्रवेश हुन पर्ने सो पवित्र आत्मा तपाईँले हामीलाई आज त्यसरी नै पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस् र सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद। अनि यसरी प्रभु तपाईँको आलो रगतले तपाईँले अब धुनुहोस् ती भागहरू, त्यो ठाउँहरू, त्यो इलाकाहरू। आज जुन कुरो आज हाम्रो बुवालाई मन पर्दैन, जुन कुरो आज परमेश्वर हाम्रो परमेश्वरको अघि घिनलाग्दो छ, जुन कुरो आज हाम्रो परमेश्वरले नगर भन्ने कुराहरू, नखा, नहेर, नसुन भन्ने कुराहरू जो चाहिँ हामीले अझ पनि प्रभु आज छाड्न सकेको छैनौँ, यानि ती कुराहरूलाई हामीले रिपिट गरिरहेको छौँ, हाम्रो जीवनमा डोरिरहेको छ। र कतिचोटि प्रभु आज प्रार्थना गरेर पनि आज त्यो क्षेत्र, त्यो इलाकाहरूमा हामीले छुटकारा पाउन सकेका छैनौँ प्रभु। त्यो सम्पूर्ण भागहरू यस बिहानको घडी प्रभु हामी तपाईँको वेदीमा आज जिउँदो बलिदान स्वरूप अर्पण गर्छौँ। प्रभु तपाईँको आगोले डढाउनु होस्, तपाईँ भस्म गर्ने आगो हुनुहुन्छ प्रभु, तपाईँको आगोले डढेलो लाउनु होस्, तपाईँको आगोले जलाउनुहोस् प्यारो प्रभु, तपाईँको आगोले प्यारो प्रभु आज साँच्चै नै जलाएर राख गर्नुहोस्, ताकि प्रभु त्यो कुनै अस्तित्व नै अनि प्यारो प्रभु नरहेको होस्। आज वचनले भन्दछ बरुभन्दा डुडे भएर र प्यारो प्रभु आज काना भएर अनि प्रभु तपाईँको राज्यमा प्रवेश गर्न चाहिँ असल हो। अनि प्यारो प्रभु आज एउटा अङ्गको कारणले गर्दाखेरि नरकमा जान भन्दाखेरि चाहिँ बरुभन्दा प्यारो प्रभु आज डुडे भएर या काना भएर तपाईँको राज्यमा प्रवेश गर्न चाहिँ असल हो भनिकन प्रभु तपाईँको वचनमा लेखेको छ। र सो प्रभु तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि हामीलाई प्रभु तपाईँले जाँच्नमा, हामीलाई प्रभु आज मूल्याङ्कन गर्नमा, आज हामीमा भएको घटी कमीहरूलाई लुकाउने, छोप्ने, ढाक्ने होइन प्यारो प्रभु, तर रगत पक्ष हुन्जेलसम्म प्यारो प्रभु आज पश्चाताप गर्दै, त्यसलाई रगट्दै, त्यसलाई उखाल्दै, त्यसलाई प्यारो प्रभु आज धुँदै पखाल्दै जबसम्म प्रभु त्यो ठाउँ, त्यो क्षेत्र अझ सफा र शुद्ध र सिद्ध र पवित्र हुँदैन, अझ तबसम्म पवित्र आत्मा तपाईँले हामीलाई अझ साँच्ची नै प्यारो परमेश्वर पिताजी धुनुहोस्, पखाल्नुहोस्। प्रभु हामीलाई समय हुँदाखेरि नै प्रभु तपाईँले हामीलाई आज साँच्चै नै सिद्ध, शुद्ध र पवित्र तपाईँले अनि प्यारो परमेश्वर पिताजी गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई हामी गर्दछौँ। तपाईँलाई धन्यवाद प्यारो प्रभु। र सो यो समय प्यारो प्रभु अब तपाईँको वेदीमा आउँदै गर्दाखेरि, आफूलाई प्रभु प्रस्तुत गर्दै गर्दाखेरि अनि आफूमा भएका सबै गल्ती भुलहरू, पाप अधर्महरूलाई आज क्षमा मागी प्रभु आज साँच्चै नै हामीले हाम्रो आमा बाउको विरुद्धमा गरेका गल्ती भुलहरू होलान्, आज प्यारो प्रभु हाम्रो अनि प्यारो प्रभु आज छोराछोरीहरूको विरुद्धमा गरेका आज गल्ती भुल र व्यवहारहरू होलान्। अनि प्यारो प्रभु यसरी हाम्रो आफ्नै छिमेकीहरूसँगको सम्बन्धमा प्यारो प्रभु हाम्रो व्यवहार, हाम्रो चरित्र अनि प्यारो प्रभु आज घमण्ड र अहङ्कारले भरेर हामीले तुच्छ ठानेका होलान् प्यारो परमेश्वर पिताजी। र यसरी प्रभु आज गरिब दुखी टुरा टुरीहरूलाई हेर्नबाट प्यारो प्रभु आफ्नो मुठीहरूलाई बाँधेका कुराहरू पनि होलान् प्यारो परमेश्वर पिताजी। र यस्तो कतिवटा प्यारो प्रभु ठाउँ र क्षेत्रहरू अझ हामीले यादै नगरेको, हामीलाई थाहै नभएको, अनि वचनले प्यारो प्रभु आज हामीलाई अनि सिकाएर पनि प्रभु हामीले ध्यानै नदिएका त्यस्ता भागहरू, त्यस्ता इन्द्रिय, त्यो ठाउँ, त्यो एरिया प्यारो प्रभु मा प्रभु आज जुन प्रकारको स्वतन्त्र र छुटकाराहरू आउन पर्छ, सो तपाईँले प्रभु तपाईँको वेदीको आगोले, तपाईँको वचनले प्यारो परमेश्वर, तपाईँको आलो रगतले यो आत्मा, प्राण र शरीरको सबै भागहरूलाई प्रभु तपाईँले धोई पखाली शुद्ध सिद्ध र पवित्र गरी प्रभु तपाईँको उपस्थिति अघि आउन पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। अनि प्रभु तपाईँलाई धन्यवाद। आज दिनहुँको प्यारो प्रभु यसरी अनि पश्चातापले, दिनहुँको प्यारो प्रभु आज धुवाइले पखालाइले प्यारो परमेश्वर दिनहुँ प्रभु तपाईँको वेदीको आगोमा आफूलाई अर्पण गर्दै प्यारो प्रभु हामी दिनहुँ तपाईँ जस्तै प्यारो प्रभु तपाईँको त्यो स्वभावमा, त्यो चरित्रमा, त्यो सुन्दरतामा प्रभु तपाईँ जस्तै प्यारो प्रभु आज हुनमा हामीलाई सहायता गर्नुहोस् प्यारो परमेश्वर पिताजी। आज हाम्रो व्यवहारदेखि लिएर, हाम्रो बोली वचनदेखि लिएर, हाम्रो हेराइदेखि लिएर, हाम्रो सुनाइदेखि लिएर, हाम्रो उठाइदेखि लिएर, बसाइदेखि लिएर प्रभु आज तपाईँमा भएको त्यो स्वभाव, त्यो चरित्र प्यारो प्रभु आज तपाईँमा भएका ती आत्मिक वरदानहरूदेखि लिएर, तपाईँमा भएका प्यारो प्रभु ती आत्मिक फलहरूदेखि लिएर प्यारो प्रभु अनि तपाईँमा भएको त्यो अन्तर्बिन्ती र प्रार्थना गर्ने दान र वरदानहरू सम्बन्धी लिएर प्यारो प्रभु तपाईँले हामीलाई पनि प्रभु भरिदिनुहोस्, ताकि प्रभु आज साँच्चै नै यो यात्रामा, यो अभियानमा प्यारो प्रभु आज हामी तपाईँ जस्तै प्रभु त्यो महिमामा प्रकट हुन सकौँ भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु हामी विश्वास गर्छौँ it is possible, किनभने प्रभु तपाईँले भन्नुभएको छ कि तपाईँ जस्तो हुनुहुन्छ प्रभु आज हामी पनि त्यस्तै हुन सक्छौँ।
किनभने त्यही स्वरूपमा तपाईँले, त्यही सुन्दरतामा, त्यही वैभवमा प्यारो प्रभु, त्यही महिमामा तपाईँले हामीलाई पनि बनाउन भएको हो। र हामी भित्र प्यारो प्रभु आज तपाईँ भित्र भएका प्यारो प्रभु जे जति छ ती सबै कुराहरू आज हामी भित्र छ। किनभने तपाईँले भन्नुभएको छ कि प्रभु आज जसरी म पिता भित्र छु र पिता म भित्र छ, अनि प्रभु आज म तिमी भित्र छु भनिकन तपाईँले भन्नुभएको छ। अनि प्रभु तपाईँ हामी भित्र तपाईँ बास गर्नुहुन्छ प्यारो प्रभु। र सो प्यारो प्रभु अब तपाईँमा भएको त्यो सुन्दरता, त्यो वैभव, त्यो महिमा, त्यो चरित्र, त्यो स्वभावहरू चाहिँ अब साँच्चै नै हाम्रो अन्तस्करणबाट आज हाम्रो दिनहुँको यो हिँडाइबाट प्रभु आज सबै क्षेत्रहरूमा प्रभु आज परिवर्तन हुन सकेको होस्। आज बाहिरीय कुराहरूले प्यारो प्रभु हामीलाई आज प्यारो प्रभु आकर्षित गर्ने, प्रभाव गर्ने होइन, तर प्रभु आज तपाईँको आत्माद्वारा प्यारो परमेश्वर आज साँच्चै नै तपाईँले दिनुभएको अभिषेकहरूद्वारा प्यारो प्रभु, अनि जसरी प्रभु तपाईँको बुलावट अनुसार जो चाहिँ प्रभु तपाईँले भन्नुहुन्छ कि आज पवित्र छ भनिकन, अनि त्यसरी नै प्रभु त्यो पवित्रताको त्यो सुन्दरतामा आज हामी हरेकलाई प्यारो प्रभु दिनहुँ परिवर्तन हुँदै आज प्रभु हाम्रो बुवा जस्तै, आज हाम्रो प्रभु सृष्टिकर्ता जस्तै अनि प्यारो प्रभु आज साँच्चै नै हुन सकौँ भनिकन बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद अनि धन्यवाद चढाउँदै अनि फेरि पनि प्रभु त्यो सबै हाम्रो कमजोरी भागहरूलाई हामी प्रभु यो समयमा तपाईँको वेदीमा अर्पण गर्छौँ। त्यो सबै हाम्रो कमजोर प्यारो प्रभु भागहरू, त्यो इन्द्रियहरू, त्यो ठाउँहरू जसलाई चाहिँ हामीले प्रभु आज पापको एउटा कमारा बनाई, एउटा दासलाई बनाई प्रभु आज प्रयोग गरिरहेका छौँ, त्यो सबै क्षेत्रलाई प्रभु हामी तपाईँको वेदीमा हामी अर्पण गर्छौँ प्यारो प्रभु। आज जलाउनको लागि, सफा गर्नको लागि, धुनको लागि, पखाल्नको लागि र त्यही अङ्ग र इन्द्रियहरूलाई चाहिँ अब तपाईँको राज्य र महिमाको निम्ति प्रयोग गर्नको लागि प्रभु हामी तपाईँको आज वेदीमा तपाईँको हातमा हामी जिम्मा दिँदै अब अर्पण गर्छौँ। अनि प्रभु ताकि म होइन तर ख्रीष्ट ममा जिउँछ भनिकन आज हामी होइनौँ तर ख्रीष्ट हामीमा जिउन पर्छ। र प्रभु तपाईँमा भएका त्यो सबै स्वभाव चरित्रदेखि लिएर सबै कुरो त्यो सुन्दरताले, त्यो असल सकारात्मक कुराहरूले आज बेहोरा बानीदेखि लिएर बोली वचनदेखि लिएर सबै कुरोले प्रभु आज हामी भरिन परेको छ। र प्रभु आजको यो हाम्रो प्रार्थना, यो अन्तर्विन्ती, यो अभियान, यो जति पनि प्रभु आज हामीले तपाईँको उपस्थिति अघि आएर समय अनि प्रभु बिताउँदै गर्दाखेरि हामी बनिन सकौँ प्रभु। हामीले अरूलाई हेर्ने होइन, अरूलाई तुच्छ ठान्ने होइन, अरूको निम्ति प्रार्थना गरेमा प्रभु आज हामी चाहिँ शुद्ध पवित्र भयो भन्ने त्यस्ता विचार र त्यस्ता धारणाहरू हामीबाट प्रभु अलग्गै प्यारो प्रभु गरिदिनु होस् प्यारो प्रभु। आज हामी झन् प्रभु तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि हामी जवाबदेही छौँ प्यारो प्रभु। तपाईँले हामीबाट हिसाब किताबहरू लिनुहुन्छ, हाम्रो समयदेखि लिएर हाम्रो उठाइ बसाइदेखि लिएर, किनभने प्रभु आज स्वर्गीयको नजर चाहिँ आज हामी माथि र हाम्रो घराना र हाम्रो परिवारमाथि छ। र प्रभु तपाईँको उपस्थितिमा हामीले कसरी समय बिताउँछौँ अनि प्रभु त्यो एक एकवटा कुरोको आज तपाईँको प्यार प्रभु नजरबाट कुनै पनि कुराहरू लुक्न सक्दैन प्यार प्रभु। तपाईँले चाहिँ हाम्रो शरीर मात्र होइन तर हाम्रो प्राण र आत्माको त्यो अन्तस्करणमा पनि प्रभु तपाईँले खोज तलास तपाईँले गर्नुहुन्छ भनिकन तपाईँको वचनमा लेखेको छ। र प्रभु यो समय तपाईँको उपस्थिति आउँदै गर्दाखेरि अब साँच्ची नै तपाईँले प्यार प्रभु हामीलाई प्रभु आज साँच्ची नै आज खोज्न होस्, हाम्रो अन्तस्करणलाई प्यार प्रभु तपाईँले खोज्न होस्, तपाईँको हिसाबले प्यार प्रभु तपाईँले आज प्यार प्रभु तपाईँले मस्काउन होस्, तपाईँले धुनुहोस्, तपाईँले पखाल्नुहोस्। र प्रभु तपाईँलाई धन्यवाद अनि धन्यवाद चढाउँदै अब साँच्ची नै तपाईँले दिन भएको त्यो कावचहरूलाई हामी पहिरन्छौँ। आज प्यार प्रभु मुक्तिको टोपदेखि लिएर आज प्रभु धार्मिकताको छातीपातादेखि लिएर आज सत्यताको पटुकाले आफ्नो कम्मरलाई बलियो गरिकन कसी यसरी सुसमाचारको मेलमिलापको शान्तिको जुत्तालाई पहिरी अनि विश्वासको विजयको चङ्गाईको छुटकाराको जीवनको ढाललाई लिएर प्रभु तपाईँको वचनको शक्तिशाली तरवारलाई लिई प्रभु तपाईँको उपस्थितिमा अब हामी खडा भएको छौँ। र प्रभु हामीले जतिवटा विषयको निम्ति प्रार्थना गर्नुपर्ने हो सो पवित्र आत्मा तपाईँले डोर्याउनुहोस्। आज प्रभु आज सो तपाईँले हामीलाई एक एकवटा विषयहरूलाई लिएर हामीले कसरी प्रार्थना गर्नुपर्ने पवित्र आत्मा तपाईँले नै सिकाउन भएको होस्। किनभने हाम्रो प्रार्थना चाहिँ प्रभु आज त्यो खाली झ्याम्टाहरू अनि त्यो खाली टिनहरू बजेको जस्तो होइन, तर प्रभु आज स्वर्गीयमा सुनाइ हुन परेको छ। र सो हामी प्रार्थना गर्छौँ यो समयमा प्रभु, जसरी प्यारो प्रभु हामीले प्रार्थना गर्न सुरु गरेपछि अनि प्यारो प्रभु आज जसरी त्यो स्वर्गीय दूतहरू अनि प्यारो प्रभु आज साँच्चै नै आज सिंहासनबाट प्रभु यस पृथ्वीमा यो वेदीमा ओर्लिन लाग्छ प्यारो परमेश्वर, र हाम्रो प्रार्थनाहरूलाई प्यारो प्रभु आज ध्यान दिन लाग्छ प्यारो प्रभु। सो पवित्र आत्मा तपाईँले अब साँच्चै नै तपाईँको स्वर्गीय दूतहरूलाई पनि तपाईँले तयारी गर्नुभएको छ। हरेक बिहान तिनीहरू प्यारो प्रभु आज साँच्चै नै हामीले गरेको प्रार्थनालाई सुन्न र लिएर जानको लागि उनीहरू प्रभु आज साँच्चै नै आज तयार र हाजिर हुँदछ प्यारो प्रभु। हामी तपाईँलाई धन्यवाद। आज हामी साँच्चै नै सन्तहरूको, आज स्वर्गीयहरूको प्यारो परमेश्वर र स्वर्गीय दूतहरूको प्यारो प्रभु आज साँच्चै नै आज माझमा प्रभु आज साँच्चै नै हामी अन्तर्विन्ती र प्रार्थना हामी गरिरहेका छौँ प्रभु। यो समयमा तपाईँले हामीलाई चाहिँ त्यो मण्डपभित्र तपाईँले लुकाएर राख्नु भएको छ अनि जहाँ चाहिँ स्वयं तपाईँ उपस्थित भई प्रभु हामीलाई आज प्रार्थना गर्न तपाईँले अगुवाई गर्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। यो समय तपाईँले लिनुहोस्, यो प्यारो प्रभु, यो समय प्यारो प्रभु तपाईँले साँच्चै नै लिनुहोस् र पवित्र आत्मा तपाईँले अगुवाई गर्नुहोस् भन्दै अनि फेरि पनि आजको दिन र यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। म यो समय हाम्रो मरिना दिदीलाई दिँदछु। हाम्रो युकेको मरिना दिदी हुनुहुन्छ कि उहाँले प्रार्थना गर्नुहुन्छ। मरिना दिदी हुनुहुन्छ तपाईँ? हुन्छ, उहाँ हुनुहुन्न भने हाम्रो यहाँ बिजनबारीको अनि के भन्छ दिदी असीम भनेर लेखेको हुन्छ नि, उहाँले प्रार्थना गरिदिनुहोस् न। हजुर, रोजमेरी। तपाईँको साउन्ड सुनेन। साउन्ड सुनेन, अलिक कम्ती छ होला। सुनेन। भोल्युम कम्ती छ कि? सुनेन। हुन्छ, म हजुर होस्। अनि त्यसरी म यहाँ सपना आन्टी हुनुहुन्छ नि कालिम्पोङको, सुन्दै हुनुहुन्छ सपना आन्टी? तपाईँले प्रार्थना गरिदिनुहोस् न ल। सपना आन्टी कालिम्पोङको। हजुर।
हुन्छ, हुन्छ, प्रार्थना। स्वर्गमा विराजमान हुनुहुने अति नै पवित्र अनि पवित्र पवित्र परमेश्वर, तपाईँ आदि अनि अन्त, अल्फा अनि ओमेगा, हाम्रो राजाहरूको राजा, तपाईँ हाम्रो प्रभुका प्रभु, तपाईँ परमेश्वरलाई फेरि पनि सारा आदर अनि भक्ति चढाउँछौँ। तपाईँ परमेश्वरले हामीलाई फेरि पनि आजको सुन्दर बिहानी, सुन्दर जीवन तपाईँले दिनुभयो, साथै मिठो सङ्गति तपाईँले दिनुभयो। प्रभु, तपाईँ येशूको नाउँमा हामी यसरी प्रभु हामी जुट्न पाएका छौँ। प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। प्रभु, हामी एउटै समयमा प्रभु तपाईँको अघि आएर अन्तर्विन्ती गर्न पाइरहेका छौँ। प्रभु, तपाईँ कति महान हुनुहुन्छ, तपाईँ कति भलो परमेश्वर हुनुहुन्छ। आज तपाईँ परमेश्वरले हामीलाई मौका तपाईँले दिइरहनु भएको छ। हजुर, सबै प्रशंसाको योग्य तपाईँ हुनुहुन्छ, आराधनाको योग्यको लागि तपाईँ हुनुहुन्छ। आज तपाईँ परमेश्वरलाई हामी कुनै कुरासँग हामी तुलना गर्न सक्दैनौँ। तपाईँ प्रभुहरूको प्रभु, राजाहरूको राजा हुनुहुन्छ। यसरी तपाईँ परमेश्वरको नाउँलाई हामीले पुज्न पाएका छौँ, तपाईँलाई धन्यवाद चढाउन पाएका छौँ। प्रभु मेरो परमेश्वर, यो सबै कुरा तपाईँको अनुग्रहबाट अनि तपाईँले चुन्नु भएको कारणले प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। मेरो परमेश्वर प्रभु तपाईँलाई धन्यवाद छ। यसरी फेरि पनि यो प्रार्थना गर्ने मौका हामीले पाएका छौँ प्रभु। प्रभु, हाम्रो हरेक प्रार्थना तपाईँ सुन्नुहुन्छ, हाम्रो प्रार्थनाको उत्तर तपाईँ दिने प्रभु हुनुहुन्छ।
साँच्चै नै परमेश्वर, आज हामीलाई जुन ठाउँहरूमा, जुन जग्गाहरूमा राख्नु भएको छ प्रभु, यो जग्गाहरूको निम्ति हामी निरन्तर प्रार्थनाहरू गरिरहेका छौँ। आज हामी सबै मिलेर प्रभु तपाईँको अघि प्रार्थना गरिरहेका छौँ। आज हामीलाई जहाँ जहाँ पनि राख्नु भएको छ, हामी सबै आफ्नो आफ्नो ठाउँहरूको निम्ति, आफ्नो देशको निम्ति, आफ्नो सहरको निम्ति प्रार्थना गरिरहेका छौँ। अनि यो प्रार्थनाको उत्तर तपाईँले दिइरहनु भएको छ। धन्यवाद परमेश्वर। विशेष प्रभु आज हामी कालिम्पोङको निम्ति प्रार्थना गर्छौँ। आज हाम्रो कालिम्पोङलाई प्रभु तपाईँले छुटकारा दिइसक्नु भएको छ। प्रभु आज हाम्रो मण्डलीका जति पनि प्रभु हाम्रो कालिम्पोङमा भएका हरेक मण्डलीहरू, मण्डली मण्डलीमा, लिडरहरूमा, अगुवाहरूमा प्रभु तपाईँले त्यो मन हालिदिनु भएको छ। तपाईँलाई धन्यवाद छ परमेश्वर, किनभने हामीले सुनिरहेका छौँ जुन आउँदो 15 तारिकको दिन साँच्चै नै प्रभु आज हाम्रो कालिम्पोङमा जुन पश्चातापको सेवकाईहरू राखिएको छ प्रभु, यो हाम्रो प्रार्थना तपाईँले सुन्नुभयो प्रभु। आज हामीले यसरी प्रार्थना गरेको कारण प्रभु तपाईँलाई धन्यवाद छ। साँच्चै नै प्रभु हाम्रो हरेक लिडरहरूको, हाम्रो हरेक अगुवाहरूको यसरी नै आँखाहरू खोलिन पर्छ, सत्य कुराहरू बुझ्न पर्छ प्रभु। आज जति पनि तपाईँको विरोधमा काम गरेको छ प्रभु, तपाईँले क्षमा गरिदिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद। जुन 15 तारिक जुन सेवकाई राखेको छ, एकताको सेवकाईहरू प्रभु, यसरी अगुवाजनहरूले प्रभु त्यो गोस्पल चर्चमा राखिएको छ प्रभु, यो पश्चातापको सेवकाईहरू राखिएको छ प्रभु। तपाईँलाई धन्यवाद। हामीले असल कुराहरू सुन्न पाएका छौँ। साँच्चै नै अब हाम्रो भूमिहरूमा प्रभु तपाईँले छुटकारा दिइसक्नु भएको छ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। अब हामी यो दिनहरूमा हामी सबैजना एकता अनि प्रेममा रहन पर्छ, एक दोस्रोको विरोधमा बोल्ने होइन प्रभु, तर साँच्चै नै सत्यलाई पछ्याउँदै, सत्यलाई साँच्चै नै पहिलाउँदै सत्यलाई स्वतन्त्र गराउँछ। यसकारण फेरि पनि हाम्रो जति पनि प्रभु त्यो हराएको आशिषहरू फेरि पनि फर्केर आउनेछ यीशुको नाउँमा प्रभु। त्यो मुहानहरू साँच्चै नै अब फेरि पनि खोलिनेछ। हामी यीशुको नाउँमा हामी प्रभु यो प्रार्थना गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद।
Thank you, Lord.
जति साँच्चै नै यसरी टिमहरूले धेरै प्रार्थनाहरू गरिरहेको छ। यसरी आज हाम्रो साँच्चै नै हारुन भाइ अनि जेरोमहरूले यसरी धेरै प्रार्थनाहरू गरिरहेको छ हाम्रो कालिम्पोङको निम्ति प्रभु। प्रार्थनाको उत्तर तपाईँले दिइरहनु भएको छ प्रभु, तपाईँलाई धन्यवाद। अब हामी यसरी नै हाम्रो कालिम्पोङबाट असल असल कुराहरू हामी सुन्नेछौँ प्रभु। प्रभु तपाईँलाई धन्यवाद। हाम्रो कालिम्पोङमा भएको सबै अन्धकारका कुराहरू जति पनि प्रभु तपाईँको विरोधमा गरेको कामहरूलाई प्रभु तपाईँले क्षमा गरिदिनुहोस्। हामी प्रार्थना गर्छौँ। कति प्रभु तपाईँको विरोधमा प्रभु तपाईँलाई कति मन दुखाउने कुराहरू भएको छ, तपाईँले क्षमा गरिदिनुहोस्। विशेष आज हाम्रो कालिम्पोङको हरेक जग्गा जग्गालाई प्रभु तपाईँले शुद्ध गरिदिनुहोस्। हाम्रो कालिम्पोङको भूमिलाई तपाईँले शुद्ध गरिदिनुहोस् प्रभु। हाम्रो जति पनि यहाँ भएको जवान छोराछोरीहरू छ प्रभु, आज ती जवान छोराछोरीहरूलाई पनि प्रभु तपाईँले हरेक नराम्रो लतहरूबाट, व्यभिचारका कुराहरूबाट अनि नराम्रो खानपिन लतहरूबाट, सबै कुराबाट तपाईँले अब छुटकारा तपाईँले दिनुहोस्। अनि आज हाम्रो जति पनि नानीहरू छ प्रभु, बढ्दै गरेको नानीहरूले पनि त्यो असल कुराहरू पाउन सकेको होस्। विशेष हाम्रो बाबुहरूमाथि पनि हामी प्रार्थना गर्छौँ। आज बाबुहरूले पनि प्रभु तपाईँलाई सधैँ आत्मा सत्यमा पुज्न सकेको होस्। अनि हरेक आमाहरूलाई तपाईँको हातमा राख्छौँ। यसरी आज हामी मण्डली एकता अनि प्रेममा भएर हाम्रो कालिम्पोङलाई बचाउन सकौँ प्रभु, किनभने बचाउने त तपाईँ हुनुहुन्छ, तर हामी त तपाईँको अघि आएर अन्तर्विन्ती मात्र गर्छौँ प्रभु। हाम्रो प्रार्थना सुन्ने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँले त्यो धाँधोमा उभिएर प्रार्थना गर्ने मानिसहरूलाई खोजिरहनु भएको छ। आज हामी हरेक विश्वासीहरू चाहिँ प्रभु एकता अनि प्रेममा भएर त्यो धाँधोमा उभिएर प्रार्थना गर्न सकौँ प्रभु। यो प्रार्थना छ तपाईँमा मेरो प्रभु। तपाईँलाई धन्यवाद, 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 धन्यवाद। तपाईँ यस संसारमा आउनुभयो प्रभु, पापीलाई बचाउन आउनुभयो प्रभु। साँच्चै नै प्रभु तपाईँले कहिले पनि संसारलाई दोषी ठहराउनु भएन, तर संसार बाँचोस् भनेर तपाईँले आजको दिनहरूसम्म यति धेरै अनुग्रह गरेर राख्नु भएको छ प्रभु। यति धेरै मानिसहरूले गल्ती गर्छ, हामी प्रत्येकले हामी गल्ती गर्छौँ, कति जान्दा जान्दै गल्ती गर्छौँ, कति अन्जानमा गल्ती गर्छौँ। तर पनि प्रभु जब हामी तपाईँको अघि आएर पश्चाताप गर्छौँ भने प्रभु तपाईँले पश्चातापी हृदयलाई कहिले पनि तुच्छ ठान्नुहुन्न प्रभु। तपाईँ कति भलो परमेश्वर हुनुहुन्छ, तपाईँ कति भलो परमेश्वर हुनुहुन्छ। यसकारण प्रभु आज हामी कालिम्पोङको बिहाफमा हामी तपाईँको अघि आएर पश्चाताप गर्छौँ प्रभु। क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस् परमेश्वर। प्रभु तपाईँ क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। जसरी तपाईँले सदोम अनि गोमोरामा 10 जना मात्र भेटायो भने नष्ट गर्दिन भन्नुभएको थियो। आज त्यसरी नै आज हाम्रो कालिम्पोङमा चाहिँ प्रभु त्यो 10 भन्दा बढ्ता रूपमा तपाईँको अघि प्रार्थना गर्ने छोराछोरी भेटाउन सकेको होस्, ताकि हाम्रो कालिम्पोङ नष्ट हुन नसकेको होस् प्रभु। हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँलाई धन्यवाद, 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 धन्यवाद। ओ प्रभु तपाईँलाई धन्यवाद। हिरामा शान्दा रबा खोरिया थिया नमाफा रिबा शखारी अन्धयनमा सम्मना थोरी खिया लबा शखेरी अन्धयनमा
Thank you, Lord.
रिखन्द यनमा सम्मना दोरी खिया लबा ओ रबा शखारी अन्धयनमा शखारी थिया नमा शबारी थिया रबा रबा ओ रबा खारी अन्धयनमा सेखेरी अन्धयनमा। प्रभु तपाईँले त देख्नुहुन्छ, तपाईँको सामनेबाट कुनै कुरा पनि लुकिँदैन। तपाईँ त अन्तर्यामी परमेश्वर, सर्वज्ञानी परमेश्वर, सर्वशक्ति परमेश्वर अनि सर्वन्यायी परमेश्वर हुनुहुन्छ।
ज्यू परमेश्वर, ज्यू परमेश्वर,
ओ प्रभु तपाईँले पर्खिरहनु भएको छ प्रभु, कहिले मेरो छोराछोरी म कहाँ फर्केर आउँछ भनेर। प्रभु जसरी एउटा पुत्रको होस खोलेर आफ्नो बाबु कहाँ फर्किएको थियो, त्यस्तै प्रभु अब हामी हरेकलाई प्रभु तपाईँ कहाँ फर्किने समय आएको छ।
ज्यू परमेश्वर,
हामी हरेकको आत्मिक आँखाहरूलाई प्रभु तपाईँले खोलिदिनुहोस्, आत्मिक कानहरूलाई तपाईँले खोलिदिनुहोस् प्रभु, तपाईँ कहाँ फर्केर आउन सकौँ प्रभु।
ज्यू, ज्यू,
किनभने तपाईँको हरेक वचनहरू पुरा भइरहेको छ, हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ प्रभु।
ज्यू,
यो दिनहरूमा साँच्चै नै प्रभु हरेक तपाईँको वचन पुरा भइरहेको छ प्रभु। तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद। तपाईँले त हामीलाई त्यो ज्ञान बुद्धि दिनुभएको छ, त्यो संसारको बुद्धि होइन प्रभु। आज उत्पत्तिको कुरादेखि लिएर प्रकाशित वाक्यको सबै कुराहरू प्रभु, संसारको सृष्टिका कुराहरूदेखि लिएर सबै कुरा तपाईँले आज वचनद्वारा आज हामीलाई सिकाउनुहुन्छ, बताउनुहुन्छ, अनि हामीले सबै कुरा त्यो कुराहरू देखिरहेका छौँ प्रभु। अब यो दिनहरू चाहिँ साँच्चै नै तपाईँको दिन नजिक आइरहेको छ।
Yes.
अब तपाईँ चाहिँ हामीलाई लिनको निम्ति प्रभु दुल्हा भएर न्यायकर्ता भएर आउनुहुन्छ प्रभु। तपाईँ आउँदा चाहिँ हाम्रो कोही पनि नछोडिएको होस् प्रभु, हाम्रो जातिहरू कोही पनि नछोडिएको होस्, हामी प्रार्थना गर्छौँ तपाईँमा प्रभु।
ज्यू प्रभु, ज्यू प्रभु,
तपाईँ बचाउने प्रभु हुनुहुन्छ प्रभु। तपाईँले राजाको मनमा परिवर्तन गर्नुहुन्छ, तपाईँमा कुनै कुरो असम्भव छैन, तपाईँमा सबै कुरो सम्भव छ।
ज्यू प्रभु, छैन।
सावललाई पावल बनाउने परमेश्वर तपाईँ हुनुहुन्छ।
Yes, yes.
ओ प्रभु आज हरेक मानिसको ढुङ्गा जस्तो हृदयलाई तपाईँले तोडिदिनुहोस्।
ज्यू परमेश्वर,
आज हिजकेल 36:25 अनि 26 वचन अनुसार सारा अशुद्ध कुरालाई शुद्ध गरिदिनुहोस् अनि ढुङ्गा जस्तो हृदयलाई तोडेर तपाईँले त्यो मासुको हृदय तपाईँले दिनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ। हे मेरो परमेश्वर, तपाईँ कति महान हुनुहुन्छ, तपाईँले पर्खिरहनु भएको छ। हामी तपाईँको चरणमा आउँछौँ प्रभु, आउँछौँ, तपाईँको अघि नै गुहार माग्छौँ, किनभने हाम्रो बल तपाईँ हुनुहुन्छ, हाम्रो शक्ति तपाईँ हुनुहुन्छ, हाम्रो धन तपाईँ हुनुहुन्छ, हाम्रो ज्ञान तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ बिना त केही पनि छैन प्रभु, तपाईँ बिना त व्यर्थ छ प्रभु, व्यर्थ।
ज्यू
हामीलाई त तपाईँ येशू चाहिन्छ, हामीलाई तपाईँ येशू चाहिन्छ प्रभु। हाम्रो गमन गर्ने ठाउँ केवल येशू तपाईँ मात्र हुनुहुन्छ प्रभु।
परमेश्वर,
हाम्रो शक्ति तपाईँ हुनुहुन्छ प्रभु।
ज्यू।
तपाईँलाई धन्यवाद, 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 धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद।
Thank you.
आज हामी तपाईँलाई दिन केही पनि सक्दैनौँ प्रभु, सिर्फ धन्यवाद दिन्छौँ।
ज्यू परमेश्वर,
तपाईँको अघि आएर हामी तपाईँलाई हरेक कुरामा गुहार माग्छौँ प्रभु।
ज्यू परमेश्वर,
तपाईँले नै भन्नुभएको छ, हे बोझ अनि मेहनतले धापिएको म कहाँ आइज, म तँलाई विश्राम दिनेछु। कति असल प्रभु हामीले तपाईँलाई पाएका छौँ।
ज्यू परमेश्वर,
हामीले गर्नुपर्ने सबै काम तपाईँको हातमा सुम्पिदिन्छौँ प्रभु। आज तपाईँको हातमा राखिदिन्छौँ।
ज्यू।
तपाईँ त हाम्रो भारी अनि गह्रौँ जुवा बोक्ने परमेश्वर हुनुहुन्छ। आज तपाईँले हामीलाई आफ्नो हल्का अनि सजिलो जुवाहरू बोक्न दिनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। यसरी प्रभु आज हामीलाई यो परिवार दिनुभएको छ, आइपिटी परिवार दिनुभएको निम्ति धन्यवाद प्रभु, धन्यवाद।
यसरी नै हामीलाई निरन्तर अझै प्रभु प्रार्थना गर्ने बोझहरू तपाईँले दिनुहोस् प्रभु। प्रार्थना गर्नमा अगुवाई गर्नुहोस् प्रभु। हामी त कति कुरा भन्न पनि जान्दैनौँ, माग्न पनि जान्दैनौँ, कसरी प्रार्थना गर्नुपर्ने त्यो कुराहरू पनि जान्दैनौँ, तर पवित्र आत्माको शक्तिले हामीलाई हरेक कुरा सिकाउँदै लानुहोस्। भजन 32:8 ले हामीलाई बुद्धि दिनुहोस्, शिक्षा दिनुहोस्, सल्लाह दिनुहोस् परमेश्वर प्रभु, सल्लाह दिनुहोस् प्रभु। हामी सधैँ तपाईँलाई नै अघि राख्दछौँ। जब तपाईँ हाम्रो साथमा छ भने हामीले कुनै प्रकारको फिक्री चिन्ता गर्न पर्दैन प्रभु। हाम्रो बोझलाई बोकिदिने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ कति असल प्रभु हुनुहुन्छ। साँच्ची नै यस्तै 46को वचनहरू तपाईँले भन्नुभएको वचनहरू छ, जन्मदेखि बोकेर अहिले पनि बोक्छु नि, कपाल फुलेको अवस्थासम्म बोक्छु भने कति असल प्रभु हामीले तपाईँलाई पाएका छौँ। ओ प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद।
धन्यवाद, धन्यवाद।
आज हामी हरेकको वास्ता फिक्री गर्ने प्रभु, माया गर्ने प्रभु, हामीलाई बोकेर हिँड्ने प्रभु पाएका छौँ। तपाईँ त हाम्रो अघि अघि हुनुहुन्छ, तपाईँ त हाम्रो बाबु हुनुहुन्छ, तपाईँ त हाम्रो दुल्हा हुनुहुन्छ, तपाईँ त हाम्रो स्वामी हुनुहुन्छ प्रभु। आजको दिनहरूसम्म यति धेरै प्रभु अनुग्रह गरेर हामीलाई राख्नु भएको छ। तपाईँले हामीलाई कहिले पनि छोड्नु भएन प्रभु, तपाईँले हामीलाई कहिले पनि त्याग्नु भएको छैन। जब जब हामी तपाईँको अघि आउँछौँ तब तपाईँले हाम्रो पुकारहरू सुन्नुहुन्छ। हरेक दुःखमा समस्यामा तपाईँ नै हाम्रो ढाल हुनुहुन्छ प्रभु। बिमार हुँदा तपाईँले नै हामीलाई सम्हाल्नुहुन्छ, निको पार्नुहुन्छ। हाम्रो सबै रोगहरूलाई तपाईँले बोक्नु भएको छ, हाम्रो सबै समस्यालाई दुःखलाई तपाईँले बोक्नु भएको छ प्रभु। तपाईँलाई धन्यवाद। त्यसै कारण प्रभु निरन्तर हामी तपाईँको उपस्थितिमा रहिरहने जीवन तपाईँले दिनुहोस्। तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ प्रभु। जसको मन तपाईँमा अडिन्छ पुरा शान्तिमा राख्छु भनेर यशैया 26:3 वचन छ। हाम्रो मन चाहिँ सधैँ तपाईँमा अडिरहेको होस् प्रभु। हामीलाई एक सेकेन्ड पनि नछोड्नुहोस् प्रभु। तपाईँको उपस्थिति बिना त हामी बाँच्न सक्दैनौँ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। यसरी प्रभु तपाईँले आफ्नो छोराछोरीहरूलाई प्रभु यो परिवारमा यसरी बोझ दिनुभयो। हर बिहान यसरी प्रभु तपाईँको अघि आएर हरेक अन्तर्विन्तीहरू राखिरहेको छ अनि तपाईँले हाम्रो प्रार्थनाको उत्तर दिइरहनु भएको छ। हामी जे जे विषय राखेर तपाईँको अघि प्रार्थना गर्छौँ, आज त्यो प्रार्थनाको उत्तर तपाईँले दिनुभएको छ। अझै प्रभु हामीलाई त्यो जोसले भर्दै लानुहोस्, अझै प्रार्थना गर्नमा अझै प्रभु तपाईँले अगुवाई गर्नुहोस् प्रभु। पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। अझ आइपिटी टिमको हरेक परिवारमा तपाईँको आशिष माग्छौँ प्रभु। यसरी हामी प्रभु जोडिएर प्रभु प्रार्थना गर्न पाइरहेका छौँ। अझै धेरै प्रभु तपाईँको छोराछोरीहरू यो टिममा जोडिन सकेको होस् प्रभु। आज हामी साँच्ची नै प्रभु तपाईँलाई नै अघि राख्छौँ अनि तपाईँमा बिन्ती गर्छौँ। बुबा तपाईँलाई धन्यवाद छ प्रभु। पास्टर बाबुलाई प्रभु तपाईँले धेरै आशिष दिनुहोस् प्रभु, पास्टर बाबुलाई अनि जति पनि यहाँ भएको एक एक प्रभु आज छोराछोरीहरू छ प्रभु, हरेक छोराछोरीलाई यसरी नै प्रभु होस् तपाईँले दिनुहोस्। आज हामी यसरी भेला भएर प्रार्थना गर्न पाइरहेका छौँ। आज हामी एक साथमा प्रभु तपाईँको अघि पुकार गर्न पाइरहेका छौँ। हामी एकै ठाउँ नभए तापनि तर प्रभु हामी आफ्नो आफ्नो कोठा कोठामा बसेर तपाईँको अघि यसरी प्रार्थना गर्ने यो समय तपाईँले दिनुभएको निम्ति धन्यवाद। तपाईँ कति असल प्रभु हुनुहुन्छ। हामीले नसोचेको कुराहरू, नचिताएको कुराहरू प्रभु तपाईँले दिइरहनु भएको छ। धन्यवाद प्रभु, धन्यवाद। आजको सुन्दर यो जीवन तपाईँले हामी प्रत्येकलाई दिनुभयो, यो सुन्दर समय तपाईँले हामीलाई दिनुभयो प्रभु। हामीलाई यसरी नै निरन्तर प्रभु जागरण सिकाउनुहोस् प्रभु। हामी भित्र हुने अल्छीको आत्माहरू, हामी हुने कमजोरको कुरालाई हामी यीशुको नाममा हटाउँदछौँ बाबु। तपाईँलाई धन्यवाद दिँदै विशेष हाम्रो कालिम्पोङलाई प्रभु तपाईँको हातमा राख्छौँ। आज हामी प्रत्येक यसरी आइपिटी टिमको परिवार मिलेर प्रार्थना गरिरहेका छौँ अनि त्यो प्रार्थनाको उत्तर तपाईँले दिइरहनु भएको छ। तपाईँलाई धन्यवाद छ प्रभु। अब बाँकी सबै समयहरू पनि तपाईँको हातमा राख्छौँ, आउँदो दिनहरू पनि तपाईँको हातमा राख्छौँ। तपाईँको इच्छामा, तपाईँको योजनाहरू चाहिँ आज हाम्रो ठाउँहरूमा हामी एक एकमाथि तपाईँले पुरा गर्नुहोस्। आज हामी आफ्नो इच्छामा, आफ्नो बुद्धि ज्ञानमा चल्ने होइन, तर पवित्र आत्मा तपाईँको शक्तिमा, तपाईँको अगुवाईमा, तपाईँको अभिषेकमा हिँड्न हामीलाई सिकाउनुहोस्। हर कदम कदममा, हरेक बोली वचनहरूमा पवित्र आत्मा तपाईँले सिकाउनुहोस्। प्रभु, आज हामी कति कुरा जान्दैनौँ, तपाईँ पवित्र आत्माले हामीलाई सिकाउनुहोस्। प्रभु, हामी सधैँ तपाईँलाई अघि राख्दछौँ। हाम्रो त बुबा तपाईँ हुनुहुन्छ, हाम्रो गोठाला तपाईँ हुनुहुन्छ। हामी तपाईँको चरणमा आएर तपाईँलाई नै पुकारा गर्दछौँ। प्रभु, यसरी जहाँ जहाँ पनि छ प्रभु, आज तपाईँको छोराछोरीहरू यसरी आजको दिनहरूमा फेरि पनि हामी यसरी देश विदेशमा भएर, टाढा नजिक भएर यसरी प्रभु भेला भएर जुम मार्फत प्रभु तपाईँको अघि आएर प्रार्थना गर्न पाएका छौँ। हरेक परिवार परिवारमा तपाईँको आशिष हामी माग्दछौँ। प्रत्येकलाई प्रभु यसरी नै निरन्तर प्रार्थना गर्ने जीवन तपाईँले दिनुहोस्। आज प्रार्थनाबाट हरेक परिवार परिवारको कतिवटा समस्या दुःखहरू होला प्रभु, तपाईँ जान्नुहुन्छ। हरेक दुःख समस्या कमी घटीहरूलाई प्रभु तपाईँले हटाइदिनुहोस्। हामीलाई निरन्तर प्रभु प्रार्थनाको जीवन अनि सधैँ पवित्र आत्माको शक्तिमा तपाईँले खडा गर्नुहोस्। अनि आजको दिनभरिहरूमा हामी जहाँ जहाँ पनि जान्छौँ तपाईँ हाम्रो अघि अघि हुनुहोस्। दिनमा बादलको खम्बा भएर रातमा आगोको मुस्लो भएर सम्हाल्ने प्रभु तपाईँ हुनुहुन्छ। जकरिया 2:5 सुरक्षा सधैँ तपाईँले हामीलाई दिनुहोस्। भजन 91:1-16 सुरक्षा तपाईँले दिनुहोस्। बुबा तपाईँलाई धन्यवाद। जे जे विषय राखेर प्रभु यसरी प्रार्थना गरिन्छ, अन्तर्विन्ती गरिन्छ, ती हरेक प्रार्थनाहरू तपाईँले सुनिदिनुहोस् प्रभु। अब जति पनि हामी जे जे विषय राखेर प्रार्थना गर्छौँ त्यो प्रार्थनाको उत्तर तपाईँले दिनुहोस् प्रभु। हामी तपाईँको बाटोलाई हेरिरहेका छौँ अनि तपाईँलाई नै पुकार्दछौँ प्रभु। धन्यवाद। विशेष तपाईँको छोरा पास्टर बाउलाई तपाईँले आशिष दिनुहोस्। अनि यहाँ भएको सबै हामी जति पनि छौँ प्रभु, आज हामी यो टिममा भएको एक एक परिवारलाई तपाईँको हातमा राख्दै फेरि पनि एकचोटि हामी प्रत्येकलाई तपाईँको रगतमा डुबाउँदै जति पनि प्रार्थना बिन्तीहरू गर्नुमा कतिवटा गल्ती भुलहरू भयो होला, तपाईँसँग हामीले भन्न जानेनौँ होला, माग्न जानेनौँ होला, त्यसमा हामीलाई क्षमा गरिदिनुहोस् भन्ने बिन्ती चढाउँदै आशिष माग्छु पुत्र येशूको नाउँमा, आमेन।
हुन्छ, प्रभुलाई धन्यवाद र महिमा होस्। आउनुहोस्, हामी हाम्रो प्रार्थनाको विषयहरूमा हामी जानेछौँ र हामी स्पेसली हाम्रो जातिको निम्ति हामीले प्रार्थना गरिरहेको छौँ। र हिजोको दिन हामीले अनि गरेको प्रार्थनाको विषय र आज हिजो हामीले 3 नम्बर गऱ्यौँ होला होइन, अनि मेरो प्रगतिलाई रोक्नु जो 4 नम्बर नै।
हजुर।
ओके, हुन्छ।
हजुर।
कमजोर भागहरूमा परमेश्वरको ताजा अभिषेक खनिएको होस् भनेर यो विषय छ। कमजोर भागहरूमा परमेश्वरको ताजा अभिषेक खनिएको होस् भनिकन हामी 4 नम्बर बुँदाको लागि हामी प्रार्थना गर्छौँ ल। यो पदहरू हजुरले पढिदिनुहोस् न।
हुन्छ। पहिलो सामुएल 30:6। अनि दाउद साह्रै सङ्कष्टमा परे, किनकि मानिसहरूले उनलाई ढुङ्गाले हान्ने कुरा गरे, किनभने सबै मानिसहरूको मन तितो भएको थियो, हरेक मानिस आफ्नो छोराहरू र आफ्ना छोरीहरूको निम्ति। तर दाउदले आफूलाई परमप्रभु आफ्नो परमेश्वरमा साहसिला बनाए। भजन सङ्ग्रह 37:39। तर धर्मी जनहरूको उद्धार परमप्रभुबाट आउँछ हुन्छ, सङ्कटको समयमा उहाँ नै उनीहरूको बल हुनुहुन्छ। भजन सङ्ग्रह 92:10, 92:10। तर मेरो सिङ चाहिँ तपाईँले जङ्गली साँढेको सिङ झै उच्च पार्नुहुनेछ, ताजा तेलले म अभिषेक गरिनेछु। आमेन।
आमेन। आउनुहोस्, यो विषयको लागि हामी प्रार्थना गरौँ ल। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा र तपाईँले हामीलाई दिनुभएको यो विषयलाई अनि प्रभु आज कसरी हामीले प्रार्थना गर्नुपर्ने। तपाईँ त अन्तर्यामी परमेश्वर हुनुहुन्छ, हामी त प्रभु आज सीमित छौँ, तर तपाईँ असीमित हुनुहुन्छ। तपाईँले प्रभु आज हाम्रो शरीर मात्र होइन तर हाम्रो आत्मा प्राणको भागहरूलाई पनि अझ खोज तलास गर्ने परमेश्वर हुनुहुन्छ। र तपाईँको वचनमा लेखे अनुसार प्रभु तपाईँको नजरबाट केही कुराहरू पनि लुक्न सक्दैन। यतिसम्म कि प्रभु आज सानो आज त्यो माइक्रोब यानि प्यार प्रभु त्यो माइक्रो प्यार प्रभु त्यो सानो आज डिएनए को स्ट्रक्चर धरी प्रभु तपाईँको नजरबाट लुकिएको छैन। अनि प्रभु सो हामी तपाईँको उपस्थिति अघि आई प्रभु अनि प्रस्तुत गर्दै गर्दाखेरि हामी आफैलाई पनि अब हामीमा भएको जति पनि त्यो कमजोर भागहरू छ प्रभु अब तपाईँको ताजा अभिषेक खनिएको होस्। अझ प्रभु हाम्रो जातिमा भएको जति पनि कमजोर भागहरू छन्, अब परमेश्वरको ताजा अभिषेक प्यारो प्रभु आज खनिएको होस्। आज प्रभु धुन पर्ने, पखाल्न पर्ने ठाउँहरूमा तपाईँको रगतले तपाईँले धुनुहोस्, पखाल्नुहोस्। हाम्रो प्राणको भागहरूलाई तपाईँको आलो रगतले प्यारो प्रभु आज धुनुहोस् र पखालिदिनुहोस्। प्रभु तपाईँले बहाउनु भएको त्यो बहुमूल्य रगत प्यारो प्रभु, त्यो बहुमूल्य रगतले तपाईँले धोइदिनुहोस् र पखालिदिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ प्रभु। विशेष गरी प्रभु हाम्रो साँच्ची नै हाम्रो हृदयलाई प्रभु तपाईँले प्रभु आज धोइदिनुहोस् र पखालिदिनुहोस् प्रभु। आज कति चञ्चल छ प्यारो प्रभु, अनि प्यारो प्रभु आज कतिचोटि प्यारो प्रभु आज साँच्ची नै प्यारो प्रभु हाम्रो हृदयले प्यारो प्रभु आज कतिपय समयमा हामीलाई छली गर्छ प्यारो परमेश्वर पिताजी। कतिचोटि प्यारो प्रभु आज हामी भ्रममा पर्छौँ प्यारो परमेश्वर। कतिचोटि हाम्रो सोच, हाम्रो विचार, हाम्रो मन, हाम्रो भावनाले प्रभु आज कतिचोटि हाम्रो दिनहुँको प्रभु आज यो यात्रा, यो अभियानमा प्रभु हामीलाई कतिचोटि प्यारो परमेश्वर हामीलाई कमजोर बनाउँछ प्यारो प्रभु। र पनि प्रभु यस बिहानको घडी आज हाम्रो जातिको निम्ति प्रार्थना गर्दै गर्दाखेरि अब त्यो सिंहासनबाट बग्ने त्यो पानी, अनि प्यारो प्रभु आज जुन पानीले चाहिँ आज हामीलाई धोई पखाली शुद्ध सिद्ध र पवित्र गर्न सक्छ, हामीमा भएका सबै फोहोर मैलाहरूलाई प्यारो प्रभु आज धुन सक्छ र पखाल्न सक्छ। जसरी प्यारो प्रभु आज त्यो पानीभित्र डुबाए झैँ प्यारो प्रभु, र जसरी सम्पूर्ण अनि प्रभु हाम्रो शरीरहरू ढाकेका हुन्छन् प्यारो प्रभु, र सो त्यसरी नै तपाईँले सबै क्षेत्रलाई प्रभु तपाईँको आलो रगतले, तपाईँको वचनले, अनि प्यारो प्रभु तपाईँको आगोले प्यारो प्रभु तपाईँले धुनुहोस् अनि प्रभु आज पखाल्नुहोस् प्यारो प्रभु, आज सफा गर्नुहोस् र प्रभु तपाईँले जलाउनुहोस् भनिकन र छाँट्नुहोस् र छिमल्नुहोस् पनि प्यारो प्रभु, ताकि सबै ती भागहरू यानि कमजोर भागहरू अनि प्रभु त्यो सबै क्षेत्रहरूमा चाहिँ अब ताजा प्यारो प्रभु तपाईँको अभिषेक खनिएको होस्। अनि प्रभु हामी यो समयमा तपाईँको आगोको अभिषेकलाई प्यारो प्रभु आज हामी साँच्चै नै माग्छौँ प्यारो प्रभु, किनभने आगोले चाहिँ सबै नचाहिँदो जलाउने कुराहरूलाई जलाएर राख गर्दछ। तर प्रभु आज सत्यैमा प्यारो प्रभु त्यो आज साँच्चै नै सुन र प्यारो प्रभु आज फलामलाई र चाँदीलाई चाहिँ प्रभु त्यसले आज साँच्चै नै खारेर प्रभु आज निखुर पार्दछ प्यारो प्रभु। र सो तपाईँको आगोको अभिषेकलाई तपाईँले हाम्रो जातिमा प्रभु तपाईँले खन्याउनुहोस्। अनि प्यारो प्रभु ताकि हाम्रो जातिमा भएका आज पुस्तौँ पुस्तौँदेखि लिएर अनि बगी आएका श्राप र बन्धनदेखि लिएर पाप र अपराधहरूदेखि लिएर सबै प्रकारको दोषहरूदेखि लिएर आरोपदेखि लिएर निन्दा र ठट्टादेखि लिएर आज प्यारो प्रभु आत्मा प्राण र शरीरको त्यो कमजोर भागहरूमा प्यारो प्रभु आज साँच्चै नै त्यो आगोले चाहिँ डढेलो लागेको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र प्रभु तपाईँको करुणा र कृपा चाहिँ सधैँभरि नै रहिरहन्छ र तपाईँ कहिले पनि बदलनुहुन्न, न त बदलन भएको छ पनि प्रभु। हामी तपाईँलाई हृदयबाट प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ र धन्यको भन्छौँ, धन्यको भन्छौँ प्रभु, तपाईँलाई धन्यको भन्छौँ। र सो तपाईँले प्यारो परमेश्वर पिताजी यस बिहानको घडी अब हाम्रो जातिलाई प्रभु अब सफा गर्ने काम प्यारो प्रभु, अब बलियो बनाउने काम प्रभु तपाईँले गर्न लाग्नुहोस्। हामीले धुने पखाल्ने प्यारो प्रभु आज मात्र होइन प्यारो प्रभु, तर हाम्रो जाति चाहिँ प्यारो प्रभु अब आत्मामा बलियो हुनु परेको छ। उनीहरू चाहिँ प्रभु आज दाउद जस्तै प्यारो प्रभु साहसिलो हुन परेको छ, आज गोलियतलाई सामना गर्न सक्ने। र सो प्रभु हाम्रो जातिलाई चाहिँ आज धुँदै पखाल्दै प्यारो प्रभु आज अनि नुहाएर प्यारो प्रभु आज प्यारो प्रभु त्यो बालकलाई राखे झै होइन प्यारो प्रभु, तर साँच्ची नै प्यारो प्रभु अब सबै क्षेत्रहरूमा प्यारो प्रभु आज उनीहरू चाहिँ अघि बढ्न परेको छ, खडा हुनु परेको छ, परिपक्व र बलियो हुनु परेको छ। तपाईँको वचनमा, प्रार्थनामा, आराधनामा, सेवकाईमा अनि परिश्रममा, सबै क्षेत्रमा प्यारो प्रभु आज परिपक्व र बलियो हुनु परेको छ। र सो हामी प्रार्थना गर्छौँ प्यारो प्रभु यस बिहानको घडी। र जसरी हामीले यो प्रार्थना र अन्तर्विन्ती गरिरहेका छौँ पनि प्रभु, आज यदि कोही प्यारो प्रभु त्यस्तो दलदले हिलोमा गाडिरहेको छ, जो प्यारो प्रभु आज साँच्ची नै त्यो परिस्थिति, त्यो अवस्थाबाट, त्यो लतहरूबाट प्यारो प्रभु, त्यो बन्धनहरूबाट, नराम्रो खानपानहरूबाट, नराम्रो सोच विचारहरूबाट, नराम्रो प्यारो प्रभु सेवन गर्ने कुराहरू सम्बन्धी लिएर, चाहे त्यो ड्रग एडिक्सन होस् या चाहे त्यो प्यारो प्रभु अझ कुनै प्रकारको अल्कोहलिज्म किन नहोस् प्यारो प्रभु, र चाहे प्यारो प्रभु त्यो व्यभिचारदेखि लिएर अझ प्यारो प्रभु आज जति पनि प्यारो प्रभु अश्लील कुराहरू अनि पाप र अपराधका कुराहरू, भ्रष्टाचारका कुराहरू किन नहोस्, अझ त्यो सबै कमजोर भागहरूमा चाहिँ प्यारो प्रभु तपाईँको आगो तपाईँले खन्याउनुहोस्। अनि प्यारो प्रभु त्यो सबै क्षेत्रलाई तपाईँले जलाइदिनुहोस्। त्यो सबै क्षेत्रलाई प्रभु तपाईँले जलाएर खरानी तपाईँले बनाउनुहोस्। र प्रभु जसरी एउटा धुलोलाई तपाईँले लिकन प्यारो प्रभु अनि साँच्ची नै प्यारो प्रभु फेरि पनि प्यारो परमेश्वर तपाईँले नाकमा प्रभु त्यो नाकको प्वालमा सास फुकिदिएर अनि जीवित पारे झैँ प्रभु तपाईँले जीवित पार्नुहोस्। र प्रभु तपाईँको वचन इजिकेल 37 अध्याय अनुसार अब त्यो सुक्खा हाडहरूमा प्यारो प्रभु तपाईँले अब मासुले, अब प्रभु नसाले, अब छालाले तपाईँले भरिकन प्यारो परमेश्वर अनि साँच्ची नै त्यो पूर्व, पश्चिम, उत्तर र दक्षिणमा भएका त्यो बतासहरूलाई प्यारो प्रभु तपाईँले फेरि पनि प्रभु आज रिलिज गर्न लाग्नुहोस् प्यारो परमेश्वर। र साँच्ची नै प्रभु यो दिनहरूमा चाहिँ अब कमजोरी प्यारो प्रभु आज साँच्ची नै भागहरूमा आज शिथिल भएका प्यारो प्रभु, आज डुबेका अनि प्रभु आज हारेका प्यारो प्रभु एउटा व्यक्ति होइन, तर प्रभु अब शक्तिशाली सेना भइकन अब हाम्रो जाति खडा हुनु परेको छ। शक्तिशाली योद्धा भइकन प्यारो प्रभु आज खडा हुनु परेको छ। शक्तिशाली आराधक भएर प्रभु अब खडा हुनु परेको छ। अनि शक्तिशाली प्यारो परमेश्वर पिताजी आज साँच्ची नै प्यारो प्रभु प्रार्थना र अन्तर्विन्ती गर्ने योद्धा भइकन प्यारो प्रभु अब खडा हुनु परेको छ। र प्रभु हामी तपाईँलाई माग्छौँ यो समयमा आज प्यारो प्रभु हाम्रो जातिलाई धन सम्पत्तिको रूपमा प्यारो प्रभु जो चाहिँ आज विश्वभरि प्यारो प्रभु आज फैलेका छन् प्यारो प्रभु, आज हाम्रो जातिलाई हामी येशू नाउँमा प्यारो प्रभु हामी माग्छौँ आज धन सम्पत्तिको रूपमा अब तपाईँले प्रभु हाम्रो जातिलाई चाहिँ त्यो सबै प्रकारको दलदल प्यारो प्रभु त्यो हिलोहरूबाट तपाईँले तानेर तपाईँले निकाली प्रभु तपाईँको महिमा र तपाईँको अभिषेकलाई खन्याउनुहोस्। यो समयमा प्रभु आज कतिजनाहरू आज ब्रथल्सहरूमा होला अनि प्यारो प्रभु आज त्यो रेड लाइट एरियामा भएका हाम्रो दिदी बहिनीहरूलाई प्यारो प्रभु हामी माग्छौँ यो समयमा प्यारो प्रभु आज साँच्ची नै हाम्रो छोरीहरू जो चाहिँ प्रभु आज बेचिएका छन् अनि प्यारो प्रभु जो चाहिँ एउटा कमारा भई प्यारो प्रभु आज त्यो ठाउँ त्यो क्षेत्रमा अनि प्यारो प्रभु आज साँच्ची नै एउटा सेक्स स्लेभ भएर प्यारो प्रभु उनीहरू बाँचिरहेको छ। प्रभु हामी ती दिदी बहिनीहरूलाई हामी माग्छौँ प्यारो प्रभु, हाम्रो छोरीहरू हुन् प्यारो प्रभु, हाम्रो जातिहरू हुन् प्यारो प्रभु। र प्यारो प्रभु हामी प्रार्थना गर्छौँ प्रभु तपाईँले उनीहरूलाई स्वतन्त्र गर्नुहुन्छ भनिकन। अनि यसरी हाम्रो जवान छोराछोरीहरू प्रभु जो चाहिँ आज संसारको मोज मजामा, लतहरूमा, त्यसका बन्धनहरूमा, त्यसको नराम्रो खाने पिउने सुँघ्ने कुराहरू प्यारो प्रभु, नराम्रो कुराहरू सेवन गर्ने, आफूलाई इन्जेक्ट गर्ने प्यारो प्रभु, यस्ता सबै प्रकारको माध्यमहरूबाट अनि प्यारो प्रभु यस्ता सबै प्रकारको प्यारो परमेश्वर पिताजी मिडियम्सहरूलाई प्रभु युज गरी प्यारो प्रभु विभिन्न प्रकारको लत र प्यारो प्रभु आज बन्धनमा भएकाहरूलाई पनि प्रभु आज हामी माग्छौँ। आज ती टुरा टुरीहरूलाई पनि हामी माग्छौँ प्यारो प्रभु। आज प्यारो प्रभु आज साँच्ची नै त्यो परिवार विहीन भएकाहरूलाई पनि प्रभु जसमाथि चाहिँ तपाईँले तरस खानुहुन्छ प्यारो प्रभु, तपाईँले जसमाथि प्रभु तपाईँले दया देखाउनुहुन्छ आज तिनीहरूलाई हामी माग्छौँ। र प्रभु अनि यसरी प्यारो प्रभु आज जेलखानमा भएकाहरू प्यारो प्रभु जो चाहिँ प्यारो प्रभु आज कैद र प्यारो प्रभु आज उनीहरूले प्यारो प्रभु आज तपाईँको विरुद्धमा, तपाईँको व्यवस्थाको विरुद्धमा प्यारो प्रभु आज प्यारो प्रभु उनीहरूले प्यारो प्रभु डरलाग्दो प्यारो प्रभु आज उनीहरूले प्यारो प्रभु काम गरेको कारणले गर्दाखेरि प्यारो प्रभु जो चाहिँ प्यारो प्रभु आज साँच्ची नै उनीहरू त्यो ठाउँहरूमा त्यो जेलखानाहरूमा बन्द भएर बसेका छन्, अब उनीहरूको जीवनमा पनि प्रभु अब साँच्ची नै त्यो कमजोर भागहरूमा तपाईँले परिवर्तन उनीहरूलाई पनि प्रभु त्यो ठाउँ, त्यो इलाकाहरूबाट प्रभु तपाईँले स्वतन्त्र गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि प्यार प्रभु, अब साँच्ची नै प्रभु तपाईँले त्यो सम्पूर्ण कमजोर भएको त्यो क्षेत्रहरूमा आज हाम्रो नानीहरूको लागि प्रार्थना गर्छौँ। आज जो चाहिँ प्यार प्रभु आज साँच्ची नै उनीहरूको स्कुल्सहरूमा, कलेजेसहरूमा, इन्स्टिट्युसन्सहरूमा जो चाहिँ पढ्दैछन् प्यार प्रभु, आज जसले चाहिँ प्यार प्रभु आज साँच्ची नै दिनहुँ यिनीहरूले प्यार प्रभु जति पनि अध्ययन र मननहरू गरिरहेका छन्, आज यिनीहरू पनि प्रभु यिनीहरूको विचारहरू पनि कतिवटा प्यार प्रभु आज प्यार प्रभु दर्शन शास्त्र, फिलोसफी र यो एजुकेसनको सिस्टमको कारणले गर्दाखेरि यिनीहरू पनि कमजोर भएका छन् होला। उनीहरूलाई कतिवटा कुराहरूप्रति गर्न र सोच्न र प्रभु यिनीहरूको विचारहरूमा त्यो बाध्यतामा यिनीहरू परेका छन्। यो सबै प्रकारको झुटको शरणस्थानहरूबाट पनि प्रभु तपाईँले आज हाम्रो एजुकेसन सिस्टममा भएका सबै प्रकारको यो झुटका कुराहरू, यो फिलोसफिसका कुराहरूबाट पनि हामी स्वतन्त्र र विजय घोषणा गरी प्यार प्रभु आज हाम्रा नानीहरू, हाम्रो जवान छोराछोरीहरू जतिजनाहरू यो दासत्वमा प्रभु आज परेका छन्, हामी सबैजनाबाट प्रभु तपाईँको स्वतन्त्र र विजय हामी उनीहरूको जीवनमा हामी घोषणा गर्छौँ र प्रभु तपाईँले साँच्चै नै स्वतन्त्र गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र यसरी प्रभु यहाँ वचनमा पहिलो सामुएल 30 अध्यायको 6 पदमा लेख्छ, अनि दाउद अनि प्यार प्रभु आज साह्रै सङ्कष्टमा परे, किनकि मानिसहरूले उनलाई आज ढुङ्गाले हान्ने कुरा गरे, किनभने सबै मानिसहरूको मन आज तितो भएको थियो अनि हरेक मानिस अझ आफ्ना छोराहरू र आफ्ना छोरीहरूका निम्ति, तर दाउदले आफूलाई अनि परमप्रभु आफ्नो परमेश्वरमा आज साँसिला तुल्याए। अनि सो प्यार प्रभु आज हाम्रो जातिले पनि आज तपाईँमा भइकन प्रभु आज आफूलाई साँसिलो बनाउन सक्छ। कुनै मानिसलाई कसैमाथि भरोसा गरेर होइन, कसैमाथि आशा राखेर होइन, तर प्रभु तपाईँ ख्रीष्ट हाम्रो परमेश्वरलाई प्यार प्रभु आज जो चाहिँ प्रभु आज साँचो, जो चाहिँ प्रभु आज जो चाहिँ सत्य बाटो र जीवन हुनुहुन्छ प्यारो परमेश्वर, जो चाहिँ हाम्रो उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ, र सो तपाईँमाथि नजर राखी प्यारो परमेश्वर, अनि सो तपाईँमाथि प्यारो प्रभु आज साँच्ची नै प्यारो प्रभु आज तपाईँमाथि भर पर्दै विश्वास र आशा राख्दै प्यारो प्रभु आज साँच्ची नै हाम्रो जातिले चाहिँ परमप्रभुमा अनि प्रभु आफ्नो परमेश्वरमा साँसिलो हुन सकेको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। अनि यसरी भजन सङ्ग्रह 37 अध्यायको प्यार प्रभु 39 लेखेको छ, तर धर्मी प्यार प्रभु जनहरूको उद्धार परमप्रभुबाट हुन्छ, आज सङ्कष्टको समयमा उहाँ नै उनीहरूको बल हुनुहुन्छ। अब साँच्ची नै प्रभु तपाईँका छोराछोरीहरूको अनि प्यार प्रभु उद्धार चाहिँ तपाईँबाट हुन्छ प्यार प्रभु। र जसरी हामीले प्रभु आज हामी एउटा टिम भई प्यार प्रभु एउटा दल भई प्रभु यो विषयहरूको लागि प्रार्थना गर्न लागेका छौँ। अनि प्रभु तपाईँले साँच्ची नै आज प्रभु यो झुन्डले गरेका एक एकवटा प्रार्थना र अन्तर्विन्तीलाई तपाईँ स्वयंले सुन्नुहुन्छ प्यार प्रभु, किनभने यो वेदीको शिर तपाईँ हुनुहुन्छ। र प्रभु यो हरेक विषयलाई तपाईँले मध्य नजर राख्दै प्यार प्रभु अब हाम्रो जातिहरूको सम्पूर्ण कमजोर भागहरूमा चाहिँ प्रभु तपाईँको ताजा अभिषेक खनेको होस्, अनि त्यो अभिषेकले चाहिँ प्रभु त्यो जुवाहरूलाई चाहिँ टुक्रा टुक्रा पारेको होस्। अनि प्यार प्रभु तपाईँको महिमालाई तपाईँले प्यार प्रभु त्यो भागहरूमा खन्याउनुहोस्। त्यो अन्ध्यारो त्यो कोठाहरूमा तपाईँको ज्योतिको किरण अब फेरि पनि प्यार प्रभु त्यो ठाउँ त्यो इलाकामा प्यार प्रभु आज देखा परेको होस्। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यसरी प्यार प्रभु तपाईँको वचन भजन सङ्ग्रह 92 को 10 लेखेको छ, तर मेरो सिङ चाहिँ अझ तपाईँले जङ्गली साँडेको सिङ चाहिँ उच्च पार्नुहुनेछ अनि ताजा तेलले म अभिषेक गरिनेछु भनेर भन्नुभएको छ। आज साँच्ची नै प्रभु तपाईँले हाम्रो जातिको सिङलाई चाहिँ तपाईँले प्रभु आज जङ्गली साँडेको सिङ चाहिँ प्रभु तपाईँले उच्च पार्नुहुनेछ भनिकन हामी विश्वास गर्छौँ। र ताजा तेलले तपाईँले प्यार प्रभु आज साँच्चै नै तपाईँले अभिषेक गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद। अनि जसरी यो हाम्रो जातिको निम्ति प्रभु हामी प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि हामी तपाईँको प्रतिज्ञालाई प्रभु हामी बिर्सिँदैनौँ। आज प्यार प्रभु तपाईँले आज जुन महिमा प्रभु अब हाम्रो जातिमा खन्याउँछु भनेर तपाईँले प्रभु तपाईँको वर्ड तपाईँले दिनुभएको छ, हामी दिनहुँ प्यार प्रभु आज साँच्ची नै त्यो प्यार प्रभु आज आशामा, प्यार प्रभु आज प्रभु आज इच्छामा, प्यार परमेश्वर आज त्यो विश्वासमा भरोसामा प्रभु आज साँच्ची नै तपाईँमा ठुलो एउटा आशा लिई प्यार प्रभु हामी दिनहुँ त्यो मार्ग, त्यो महिमालाई हेर्नको लागि प्रभु हामी तयारी भइरहेको छौँ। र प्रभु तपाईँले साँच्ची नै प्रभु त्यो महिमालाई खन्याउनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँले अब त्यो भूमिहरूलाई तपाईँले तयारी गर्न भइरहेको छ। अब स्वर्गीयका दूतहरूलाई प्रभु तपाईँले नियुक्त गरिसक्नु भएको छ। अब तिनीहरूले चाहिँ केवल तपाईँको कमान्डलाई मात्र पर्खिरहेको छ। अनि जब तपाईँको आज्ञा आउँछ प्यारो प्रभु, तब साँच्ची नै तपाईँको त्यो ठुलो र उदेकको महिमा प्रभु, त्यो अघिल्लो र पछिल्लो त्यो झरीलाई तपाईँले खन्याउनुहुन्छ। अनि प्रभु हाम्रो जातिलाई चाहिँ तपाईँले अरबौंको सङ्ख्यामा तपाईँको राज्यमा तपाईँले ल्याउनुहुन्छ। र प्रभु हाम्रो जातिमा चाहिँ ठुलो उद्धार र मुक्ति अब हुनेछ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु अनि सो जुन महिमा प्रभु तपाईँले अनि प्यार प्रभु आज खन्याउनुहुन्छ, त्यो चाहिँ एउटै ठाउँसम्म सीमित हुँदैन, तर प्यार प्रभु त्यो महिमा चाहिँ आज बग्दै बग्दै प्यार प्रभु जसरी एउटा वनहरू डढेलो लागे झैँ प्यार प्रभु आज त्यसरी नै सारा विश्वभरिमा प्यार प्रभु यो डढेलो लाग्नेछ। आज प्रभु हाम्रो ठाउँ हाम्रो इलाकाबाट सुरु भएर अनि प्यार प्रभु यो ठाउँबाट अनि सम्पूर्ण विश्वभरि नै अनि प्रभु यो महिमाले चाहिँ ढाक्नेछ भनिकन अनि हामी विश्वास गर्छौँ। र प्रभु अनि अरू धेरै अन्य जातिहरूलाई पनि तपाईँले यो महिमामा तपाईँले ल्याउनुहुन्छ, किनभने प्रभु आज हामीसँग हाम्रो जातिसँग बसोबास गर्ने यानि हामी प्रभु आज धेरै अरू अन्य जातिहरूको बिचमा पनि हामी बसोबास गरेका छौँ। अनि प्यारो प्रभु आज साँच्ची नै ती जातिहरूमाथि पनि तपाईँले त्यो महिमालाई खन्याउनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ, किनभने प्रभु तपाईँले कहिले पनि कसैलाई पनि पक्षपात गर्नुहुन्न। आज हो प्रभु तपाईँले हाम्रो जातिमा तपाईँले खन्याउनुहुन्छ, हामीलाई एउटा माध्यम तपाईँले बनाउनुहुन्छ, तर प्रभु आज हामीसँग प्यारो प्रभु आज त्यो कुराहरूलाई सीमित राख्न होइन, लोभ गर्ने होइन, लालच गर्ने होइन प्रभु ती कुराहरूको लागि, तर साँच्ची नै प्रभु एउटा आशिषको प्यारो प्रभु आज साँच्ची नै अनि प्यारो प्रभु एउटा इनार बनी, आशिषको एउटा स्रोत बनी, आशिषको एउटा नदी बनी प्यारो प्रभु अरू भिन्दै भिन्दै जातिहरूमा पनि त्यो आगोलाई प्यारो प्रभु तपाईँले रिलिज गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र यसरी प्रभु हाम्रो यो जति पनि पहाडी क्षेत्रहरूमा प्रभु आज हाम्रो डुवर्सहरूदेखि लिएर आज जयगाउँदेखि लिएर भुटानदेखि लिएर नेपालदेखि लिएर प्यारो प्रभु हाम्रो भारत देशमा भएको पश्चिम बङ्गालदेखि लिएर सिक्किमहरूदेखि लिएर र प्रभु आज नर्थ इस्ट एरियादेखि लिएर अनि प्रभु जति पनि भारतको आज पूर्वदेखि लिएर अनि पश्चिमसम्म प्यारो परमेश्वर अनि उत्तरदेखि लिएर दक्षिणसम्म र प्यारो प्रभु अरू विश्वभरि भएका प्यारो परमेश्वर हाम्रो ठाउँ हाम्रो इलाकाहरू सबै क्षेत्रहरूलाई अनि प्रभु तपाईँले साँच्ची नै अनि प्रभु तपाईँले त्यो एरिया त्यो भागहरूमा तपाईँको महिमालाई तपाईँले खन्याउनुहुन्छ। र सो प्यारो प्रभु तपाईँले अब सबै तपाईँले त्यो कमजोर भागहरूलाई चाहिँ तपाईँको ताजा अभिषेकले खन्याई हरेक जुवाहरूलाई चाहिँ प्रभु तपाईँले टुक्रा टुक्रा पारी अनि तपाईँको सन्तगणहरूलाई तपाईँले स्वतन्त्र गर्नुहुन्छ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो विषयको लागि हामीले जसरी प्रार्थना गऱ्यौँ, तपाईँले हाम्रो प्रभु प्रार्थना र अन्तर्विन्तीलाई सुनिदिनु भएको लागि तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि सम्पूर्ण यो समयलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्दै सारा आदर र महिमा स्वयं तपाईँ परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। ओके, अब हामी हाम्रो नानीहरूको सेवकाई जो भइरहेको छ, हामी विशेष गरी सुन्तलेमा हुन लागेको सेवकाईलाई हामी त्यो ठाउँको निम्ति हामीले प्रार्थना गरिरहेका छौँ। र जति पनि यो सेवकाईहरू अलरेडी भइसकेको ठाउँहरूलाई पनि हामी सम्झन्छौँ। अनि आज प्रभुले ठाउँ ठाउँमा इलाकाहरूमा ढोकाहरू खोलिदिनु हुँदैछ। आज हाम्रो नानीहरूलाई पनि, हाम्रो जवान छोराछोरीहरूलाई पनि प्रभुले तयारी गर्दै हुनुहुन्छ। अनि साँच्ची नै हामी प्रभुलाई धन्यवाद दिन्छौँ। अब हाम्रो जातिमा चाहिँ ठुलो छुटकारा, ठुलो स्वतन्त्रता साँच्चै नै परमेश्वरले ल्याउँदै हुनुहुन्छ भनिकन हामी विश्वास गर्दै अनि यो विषयहरूको लागि हामी प्रार्थना गर्छौँ। अब यो विषयमा हामी कति नम्बरमा छौँ होला नि नानी?
पास्टर भाउ, हिजो साधुदीले सुन्तलेको पठाइदिनु भएको छ त।
त्यो विषयबाट सुरु गर्नुपर्ने।
हजुर।
मैले पास्टर बाबुलाई पनि पठाइदिएको छु।
हुन्छ, म खोल्दैछु है त।
सम्पूर्ण सेवकाईको लागि भनेर
त्यो एक नम्बर सुरु गर्ने हो।
हजुर।
हुन्छ, परमेश्वरको आज विरुद्धमा गरिएको पाप अपराध र पाप अधर्म र अपराधको निम्ति पश्चाताप। यो 1 नम्बरबाटै सुरु गरौँ भने परमेश्वरको विरुद्धमा गरेको पाप अधर्म र अपराधहरूको निम्ति पश्चाताप। र यो पदहरू हजुरले पढिदिनुहोस् न।
हुन्छ, म पढ्छु।
भजन सङ्ग्रह 32:2। ए पढ्नुहुने हुन्छ दिदी, पढ्नुहोस् न।
होइन, पढ्नुहोस् पढ्नुहोस् पढ्नुहोस्।
म पढ्नु?
सोचु। अँ, पढ्नु नि पहिले।
ए हुन्छ। भजन सङ्ग्रह 32:2। धन्य हो त्यो मानिस जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न र जसको आत्मामा छल छैन। भजन सङ्ग्रह 51:1-9। हे परमेश्वर, तपाईँको करुणा अनुसार म माथि दया गर्नुहोस्। तपाईँका असङ्ख्य कोमल कृपाहरू अनुसार मेरो अपराधहरू मेटाइदिनुहोस्। मेरो अधर्मबाट मलाई पुरा रूपले धुनुहोस् र मेरो पापबाट मलाई शुद्ध पार्नुहोस्। किनकि म मेरो अपराधहरू स्वीकार गर्छु अनि मेरो पाप निरन्तर मेरै सामुन्ने छ। तपाईँको विरुद्धमा, केवल तपाईँको विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा यो खराबी गरेको छु। यसकारण कि तपाईँ बोल्नुहुँदा धर्मी र न्याय गर्नुहुँदा सच्चा ठहरिनुहुनेछ। हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। हेर्नुहोस्, भित्री भागमा सच्चाइ भएको तपाईँ चाहना गर्नुहुन्छ। तपाईँले मलाई मनको गहिराइमा बुद्धि जान्ने तुल्याउनुहुनेछ। हिसाबले मलाई चोख्याउनुहोस् र म शुद्ध हुनेछु। मलाई धुनुहोस् र म हिउँ जस्तो सेतो हुनेछु। मलाई हर्ष र आनन्द सुन्ने तुल्याउनुहोस् र तपाईँले भाँच्नु भएको यी हड्डीहरू रमाउन्। मेरा पापहरूबाट आफ्नो चेहरा लुकाउनुहोस् र मेरा सबै अधर्महरू मेटाइदिनुहोस्। रोमी 2:4। अथवा परमेश्वरको दयाले तिमीलाई पश्चातापतिर डोर्याउँछ, यो नजानिकन के तिमी उहाँको कृपा, सहनशीलता र धीरज रूपी धनलाई तुच्छ ठान्दछौ? आमेन।
आउनुहोस्, यो विषयको लागि हामी प्रार्थना गर्दै गर्दाखेरि हाम्रो नानीहरू जतिजनाहरू अलरेडी त्यो ट्रेनिङ उनीहरूले जुन अब जस्तै हामीले बिर्ता मोडमा भयो, अनि याङयाङमा भयो, नाम्चीमा भयो, अनि यसरी कालिम्पोङमा भयो, जतिवटा ठाउँहरूमा यो सेल्सहरू आज खोलिएको छ अनि त्यहाँ सेवकाहरू भइरहेको छ। यो सबै ठाउँ र भागहरू आज हाम्रो सिलगढीमा भएका पनि नानीहरू, नेपालमा भएका पनि नानीहरू सबैजनालाई हामी सम्झँदै र साथै अब आउन लागेको सेवकाई जो सुन्तलेमा छ अनि त्यो विषयहरूलाई पनि हामी साँच्चै नै सबै एउटा मतलब एउटा एज अ युनिट हामी यो कुरो विषयको लागि हामी प्रार्थना गर्छौँ ल। साथै यो सेवकाई पनि अनि यसैमा गाभिन्छ। र यहाँ लेखिएको छ, परमेश्वरको विरुद्धमा गरेको पाप अधर्म र अपराधहरूको निम्ति अनि पश्चाताप। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ। आज हाम्रो नानीहरू, हाम्रो जवान छोराछोरीहरूले आज परमेश्वरको विरुद्धमा गरेको पाप अपराध र अधर्मको निम्ति प्रभु हामी पश्चाताप गर्छौँ। प्रभु पश्चाताप गर्छौँ। प्रभु हामी साँच्ची नै विलाप गर्छौँ। आज हाम्रो नानीहरूले प्रभु तपाईँको विरुद्धमा, तपाईँको नाउँको विरुद्धमा, तपाईँको सृष्टिको विरुद्धमा, तपाईँको वचनको विरुद्धमा, आफ्ना साथीभाइको विरुद्धमा, आफ्ना छर छिमेकीको विरुद्धमा र तपाईँको व्यवस्थाको विरुद्धमा, आफ्ना लिडर्सहरू अगुवाजनहरूको विरुद्धमा, अनि प्यार प्रभु आफ्ना आमा बाउहरूको विरुद्धमा पनि, आफ्ना प्यार प्रभु आफ्नै दाजुभाइ दिदीबहिनीहरूको विरुद्धमा, आफ्ना छिमेकीहरू, आफ्ना आफन्तहरूको विरुद्धमा गरिएका अब यो सबै प्रकारको पाप र अपराधहरू, अझ साथै प्रभु सरकारको विरुद्धमा पनि तपाईँले राख्नुभएको अथोरिटिजहरूको प्यार प्रभु आज अधिकारहरूको विरुद्धमा पनि गरेका पाप र अपराधको निम्ति अनि प्रभु यस बिहानको घडी हामी तपाईँको उपस्थिति अघि आए हामी क्षमा माग्छौँ। प्रभु तपाईँले क्षमा गरिदिनुहोस्। प्रभु तपाईँले क्षमा गरिदिनुहोस्। आज हाम्रो नानीहरूले के गर्दैछ उनीहरूले जान्दैन। अनि प्यार प्रभु आज तपाईँले क्षमा गरिदिनुहोस्। प्रभु तपाईँले क्षमा गरिदिनुहोस्। आज प्रभु हाम्रो बालकहरूले तपाईँको विरुद्धमा गरेका गल्ती, भुल र पाप र अपराधहरू, अनि प्रभु तपाईँको वचन यशायाह 1 अध्यायको 18 पद अनुसार उनीहरूको पापहरू सिन्दुरे रङको र गाढा रङका भएका छ भने पनि प्रभु तपाईँको आलो रगतले धोई अनि प्रभु आज पखाली उनीहरूलाई प्यार प्रभु आज त्यो प्राणको भागहरूमा अनि प्यार प्रभु आज साँच्चै नै गाडिएका त्यो ठाउँहरूमा प्रभु तपाईँले अब साँच्चै नै हिलिङ र रेस्टोरेसन अनि प्रभु तपाईँले ल्याउनुहोस्। जसरी हामी यो क्षमा माग्छौँ अनि प्यार प्रभु आज यो बालकहरूको निम्ति अब साँच्चै नै दुष्ट यानि शैतानले प्यार प्रभु आज साँच्चै नै शासक, प्रधानता, अधिकारी र वर्तमान अन्धकारको शक्तिले आज खडा गरेका किल्लाहरू, त्यसका गढहरू, त्यसका स्मारकहरू, त्यसका वेदीहरू, त्यसका मूर्तिहरू चाहिँ टुक्रा टुक्रा भएको होस्। तपाईँको वचनलाई पठाई प्यार प्रभु, जसले चाहिँ प्यार प्रभु आज हड्डी र मासीलाई धरी छेड्न सक्छ प्यार प्रभु, र जुन वचनले चाहिँ हाम्रो प्राण र आत्मालाई अलग्गै गर्न सक्ने, हाम्रो विचारहरूलाई पनि प्यार प्रभु, र सो त्यो वचनले चाहिँ प्यार प्रभु जो चाहिँ आज तरवार जस्तो मात्र नभएर जो चाहिँ घन जस्तो पनि छ प्यार प्रभु, आज काट्न र छाट्न पर्ने ठाउँहरूमा तपाईँले प्यार प्रभु आज साँच्चै नै टुक्रा टुक्रा तपाईँले पारिदिनुहोस् र प्यारो परमेश्वर, र जसरी प्यारो परमेश्वर पिताजी आज साँच्चै नै आज प्यारो प्रभु त्यो आज प्यारो प्रभु मूर्तिहरू त्यो पर्खालहरूको प्यारो प्रभु त्यो ठाउँ र त्यो भागहरूमा चाहिँ तपाईँको वचन जो चाहिँ घन जस्तो छ प्यारो प्रभु, त्यसले प्यारो प्रभु आज साँच्चै नै धुलो पिठो र टुक्रा टुक्रा पारिदिएको होस् प्रभु, आज टुक्रा टुक्रा पारिदिएको होस् प्यारो परमेश्वर, ताकि प्यारो प्रभु आज हाम्रो नानीहरू, हाम्रो बालकहरू जो चाहिँ प्यारो प्रभु आज साँच्चै नै आमा बाउले गरेको पाप र अपराध र दर सन्तान पुस्ताहरूबाट बगेका सबै प्रकारका श्राप र बन्धनको कारणले गर्दाखेरि जुन प्रकारको लतमा, जुन प्रकारको दासत्वमा, जुन प्रकारको बन्धनमा र जेलखानमा छ प्यारो परमेश्वर पिताजी, यस बिहानको घडी तपाईँको वचनलाई रिलिज गरे प्यारो प्रभु, तपाईँले उनीहरूलाई अब स्वतन्त्र गर्नुहोस्, अब स्वतन्त्र भएको होस्, अब स्वतन्त्र र विजय हामी घोषणा गर्छौँ। येशू नाउँमा हामी छुटकारा घोषणा गर्छौँ। येशू नाउँमा तपाईँको जीवनलाई, तपाईँको पुनरुत्थानको शक्तिलाई प्रभु हामी रिलिज गर्छौँ येशू नाउँमा। अब प्यार प्रभु हाम्रो बालकहरू चाहिँ स्वतन्त्र भएको छ भनिकन हामी विश्वास र घोषणा गर्छौँ। अनि प्रभु तपाईँको ताजा अभिषेकले तपाईँले त्यो ठाउँ, त्यो क्षेत्रमा तपाईँले भरिदिनुहोस्। झुटको सबै शरण स्थानहरू आज छल गर्ने, निन्दा गर्ने प्यार प्रभु, आज आलोचना गर्ने प्यार प्रभु, विरोध गर्ने प्यार प्रभु, आज घमण्ड र अहङ्कारका कुराहरू प्रभु, लोभ गर्ने, लालच गर्ने, सबै प्रकारको आज खाने पिउने अनि त्यो घिचुवापनहरूदेखि लिएर सबै प्रकारको प्यार प्रभु आज लतहरूबाट, त्यसका बन्धनहरूबाट आज चाहिँ खाने पिउने, हेर्ने, सुन्ने, गर्ने अनि कामहरू किन नहोस् प्रभु, तर त्यो आत्मा, प्राण र शरीरमा भएका हाम्रो प्यार प्रभु सबै क्षेत्रबाट चाहिँ त्यो निस्केर जान पर्छ। त्यसले चाहिँ हाम्रो सबै यो प्यार प्रभु इन्द्रिय र यो भागहरूबाट अनि प्यार प्रभु त्यो आज साँच्चै नै निस्केर जान पर्छ। हामी स्वतन्त्र हुन परेको छ। स्वतन्त्र प्रभु तपाईँको विजयलाई प्रभु हामी घोषणा गर्छौँ, तपाईँको पूर्ण निर्माण हामी घोषणा गर्छौँ प्रभु। र यो समयमा अब त्यो सबै क्षेत्रहरूमा प्रभु तपाईँको आज शक्तिशाली छुटकारा, चङ्गाई र प्रभु आज पूर्ण निर्माण आएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि साथै प्रभु यो समयमा हामी साँच्चै नै प्रभु आज हामीले पनि त्यो गल्ती भुलहरू आज गरेका छौँ प्रभु, हामीले नै उनीहरूलाई सिकाएका हौँ प्यार प्रभु, आज हामीलाई नै उनीहरूले हेरेर प्यार प्रभु हाम्रो देखासेखी गरेका हुन् प्यार प्रभु, र हामीलाई नै हेरेर उनीहरू डाहै बनेर प्यार प्रभु आज उनीहरूले पनि प्रभु हामीले जस्तो गर्यौँ त्यस्तै गरे प्यार परमेश्वर। र सो प्रभु आज हामी आफैले पनि प्रभु त्यो गरेका गल्ती भुलहरूको लागि पनि हामी आज पश्चाताप गर्छौँ प्रभु। आज हाम्रो कारणले गर्दाखेरि आज हाम्रो नानीहरू जुन परिस्थिति र अवस्थामा छ अनि प्यार प्रभु आज साँच्चै नै यो हामी आमा बाउले प्यार प्रभु गरेका आज हाम्रो बाजे बोजू र पिता पुर्खाहरूले हाम्रो चारवटा पुस्ताबाट प्यार प्रभु आज बग्दै आएको श्राप र यो बन्धनको कारणले गर्दाखेरि प्रभु आज हाम्रो नानीहरू चाहिँ आज एउटा कमारा भए, एउटा दासत्वमा प्यारो प्रभु यिनीहरू छन् र प्रभु जसको जिम्मेवार चाहिँ आज हामी छौँ। अनि प्रभु आज हामीले यो कामहरू गरेको कारणले गर्दाखेरि, हामीले एक्सेस दिएको कारणले गर्दाखेरि, त्यो द्वार र त्यो ढोकाहरू खोलिदिएको कारणले गर्दाखेरि प्यारो प्रभु आज हाम्रो नानीहरूमा प्यारो प्रभु यो बन्धन अनि प्रभु आज यो श्राप अनि प्यारो प्रभु यो लोभ र लालच, यो लतका कुराहरू प्यारो प्रभु आज बगेका छ र जसको लागि प्रभु हामी आफैलाई आज हाम्रो निम्ति प्यारो प्रभु आज हाम्रो आमा बाउहरूको निम्ति, हाम्रो बाजे बोजूहरू जसले प्यारो प्रभु यो गल्ती भुल र पाप अपराधहरू गरे र जसको फलस्वरूप प्यारो प्रभु अब ती सबै कुराहरू हाम्रो नानीहरूमा प्यारो प्रभु, हाम्रो नाता नातिनीहरूमा प्रभु आज साँच्चै नै हाम्रो परिवारहरूमा बगेका छन्। तर प्रभु अब त्यो सबै स्रोतहरूलाई अनि प्रभु तपाईँको वचन अनुसार र तपाईँको वचनको तरवारलाई लिई हामी त्यसका सबै मुहानहरूलाई बन्द गरिदिँदछौँ, त्यसका च्यानल्सहरूलाई प्यारो प्रभु हामी काटिदिँदछौँ, त्यसका नेटवर्कहरूलाई पनि प्रभु हामी काटिदिँदछौँ, त्यसका सबै प्रकारका योजना स्ट्राटेजिजहरूलाई पनि प्रभु हामी आज प्यारो प्रभु आज साँच्चै नै त्यो ठाउँहरूमा प्यारो प्रभु आज कन्फ्युजनको लागि हामी प्रार्थना गर्छौँ प्यारो प्रभु। र त्यसका सबै हात हतियारहरू, त्यसका किल्लाहरू, त्यसका अग्निबाणहरू, त्यसका योजनाहरू प्यारो प्रभु, तर त्यसले खडा गरेका त्यसका सेना, त्यसको कब्जामा भएका आज त्यसका साङ्लाले बाँधेर राखेका आज प्रभु घुम्टो ओढाएर अनि दासत्व र कमारा बनाएर राखेका यो सबै क्षेत्र र भागहरूमा यस बिहानको घडी प्रभु हामी प्रार्थना गर्दै आज घोषणा गर्छौँ स्वतन्त्र हुनको निम्ति, स्वतन्त्र हुनको निम्ति। अनि प्रभु आज क्षमा प्यार प्रभु तपाईँले गरिदिनुहोस् प्रभु, क्षमा गरिदिनुहोस् प्यारो प्रभु, तपाईँले क्षमा गरिदिनुहोस्। आज प्रभु हामीले तपाईँको विरुद्धमा गरेको पाप र अधर्म र अपराधको निम्ति हामी साँच्चै नै प्रभु तपाईँलाई क्षमा माग्छौँ। आज हृदयबाट प्रभु हामी क्षमा माग्छौँ प्यारो परमेश्वर पिताजी। हाम्रो शरीरले गरेको, हाम्रो प्राणले गरेको प्यारो प्रभु, हाम्रो प्रभु आज स्पिरिटले गरेका प्यारो प्रभु, हाम्रो आज प्रभु हाम्रो मनले गरेको, हाम्रो हृदयले गरेको, हाम्रो आज इच्छाले गरेको प्यारो प्रभु, हाम्रो कल्पनामा, हाम्रो सोच, हाम्रो विचारहरूमा, हाम्रो भावनामा प्यारो प्रभु, हाम्रो एक एकवटा शरीरको इन्द्रियहरूले गरेका पाप र अपराधहरू प्यारो प्रभु, एक एकवटा प्रजनन नगर्ने अङ्गदेखि लिएर हाम्रो आँखादेखि लिएर कानदेखि लिएर ओठ र जिब्रोदेखि लिएर अनि प्रभु हाम्रो हात र खुट्टादेखि लिएर यो सबै शरीरको भागहरूलाई प्रभु आज जुन जुन क्षेत्रहरूमा प्यारो प्रभु हामीले हाम्रो पुस्ताले, हाम्रो नानीहरूले प्यारो प्रभु आज साँच्चै नै तपाईँलाई रिस उठाउनको लागि अनि प्यारो प्रभु आज साँच्चै नै तपाईँको वचन र व्यवस्थाको विरुद्धमा हामीले गरेका सबै प्रकारको गल्ती भुल र पाप अपराधको लागि प्रभु हामी तपाईँलाई क्षमा माग्छौँ प्रभु, तपाईँलाई क्षमा माग्छौँ। तपाईँले क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस् प्रभु, तपाईँले क्षमा गरिदिनुहोस्। तपाईँको आलो रगतले प्रभु तपाईँले धोइदिनुहोस्, पखालिदिनुहोस्, तपाईँको वचनले छाट्नुहोस्, सिमल्नुहोस् प्रभु, अप्रुटहरू गरिदिनुहोस्। आज प्यारो प्रभु त्यो गहिरोकन गाडेका त्यो जराहरूलाई पनि तपाईँले अनि प्रभु तपाईँले उखलिदिनुहोस् प्यारो प्रभु। त्यसका सिडहरूलाई, त्यसका फुलहरूलाई, त्यसका फ्रुट्सहरूलाई, सबै कुरोलाई प्यारो प्रभु तपाईँले आज जलाइदिनुहोस् प्यारो प्रभु। तपाईँको वेदीको आगोले प्यारो परमेश्वर पिताजी त्यो सबै क्षेत्रहरूमा डढेलो लगाइदिनुहोस् प्यारो परमेश्वर। अनि जो असल छ प्यारो प्रभु, जो ग्रहणयोग्य छ प्यारो प्रभु, अनि जुन कुरो चाहिँ आज विश्वास योग्य छ प्यारो परमेश्वर, जुन कुरो तपाईँलाई मनपर्ने छ प्यारो परमेश्वर पिताजी, आज ती कुराहरू मात्र प्यारो प्रभु आज रहनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु जसरी यहाँ वचन हामीले पढ्यौँ, यहाँ भजन सङ्ग्रहमा प्यारो परमेश्वर लेखेको 32 अध्यायको 2 पदमा अझ धन्य हो त्यो मानिस भनेर लेखेको छ, अझ जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न र जसको आज आत्मामा छल छैन। आज साँच्ची नै प्रभु आज धन्य हो त्यो मानिस भनेर तपाईँले भन्नुभएको छ, जसको अधर्मको लेखा चाहिँ परमप्रभुले आज लिनुहुन्न। र प्रभु हामी प्रार्थना गर्छौँ आज हाम्रो जातिले तपाईँको विरुद्धमा गरेका पाप र अधर्मको प्रभु तपाईँले लेखा नलिदिनु होस् प्रभु, नलिदिनु होस्। तर प्रभु समय हुँदाखेरि नै अनि प्रभु तपाईँले क्षमा गरिदिनुहोस्, धोइदिनुहोस् प्रभु। हामी हाम्रो मनहरू हामी फिराउँछौँ, हामी प्रभु तपाईँको वचनहरू हामी पालन गर्छौँ प्यारो प्रभु, तपाईँको व्यवस्था अनुसार हामी हिँड्छौँ प्रभु, तपाईँले भनेका कुराहरू हामी पालन गर्छौँ प्यारो परमेश्वर पिताजी। तपाईँले क्षमा गरिदिनुहोस् प्यारो प्रभु। अनि तपाईँले जे अराउनुहुन्छ प्यारो प्रभु आज हामी त्यही गर्छौँ प्यारो परमेश्वर पिताजी। अनि प्रभु तर प्रभु आज साँच्ची नै हामीले गरेको आज पाप र अधर्मको लेखा चाहिँ प्रभु तपाईँले नलिदिनु होस् प्यारो परमेश्वर, किनभने प्रभु तपाईँ आज भस्म गर्ने आगो हुनुहुन्छ प्रभु। आज तपाईँको क्रोधको सामने प्यारो प्रभु, तपाईँको न्यायको अगाडि त हामी आज प्यारो प्रभु हामी कोही पनि खडा हुन सक्दैनौँ प्यारो परमेश्वर। सो त्यसैले गर्दाखेरि प्रभु हामी आज बिहान साँचो हृदय लिएर प्रभु तपाईँको उपस्थितिमा आज हाम्रो नानीहरूको लागि, हाम्रो छोराछोरीहरूको लागि र हाम्रो आफ्नै लागि, हाम्रो जातिको लागि प्यारो प्रभु आज हामी प्यारो प्रभु पाप र उनीहरूले गरेका पाप र अधर्म र अपराधहरू र घिनलाग्दा घिनलाग्दा फोहोर र मैलाका कुराहरू, आज हत्या र व्यभिचार र प्यारो प्रभु आज सबै प्रकारका प्यारो प्रभु आज शरीर सम्बन्धी लिएर, आज प्राण सम्बन्धी लिएर, हाम्रो आत्मा सम्बन्धी लिएर हामीले घोर विरोध गरेका कुराहरू आज प्यारो प्रभु आज डरलाग्दो पापहरू, हत्याहरूदेखि लिएर आज व्यभिचारदेखि लिएर भ्रष्टाचारदेखि लिएर अनि सबै प्रकारको अनैतिक सम्बन्धहरूदेखि लिएर आज होमोसेक्सुअलिटीका कुराहरूदेखि लिएर लेस्बियन कुराहरूदेखि लिएर लिभिङ रिलेसनसिप्सहरूदेखि लिएर आज मूर्तिहरू पुजेको कारणले गर्दाखेरि नराम्रो खानपानका कुराहरू, यो सबै पाप र अधर्म जो चाहिँ यस्तो ठुलो एउटा पहाड जस्तो प्रभु तपाईँको अगाडि अनि खडा भएको छ प्यारो प्रभु, हामी प्रार्थना गर्छौँ प्रभु त्यो सबै कुरोलाई थुपारेर तपाईँले प्रभु डढेलो लगाइदिनुहोस् प्रभु, डढेलो लगाइदिनुहोस्, आगोले जलाइदिनुहोस् प्यारो प्रभु, ताकि आइन्दादेखि प्रभु यानि प्रभु त्यसले कहिले पनि हाम्रो जीवनमा प्यारो प्रभु आज साँच्चै नै हाम्रो परिवारमा प्रभु आज तपाईँको सन्तगणहरूमा, हाम्रो नानीहरूमा र प्रभु हाम्रो जवान छोराछोरीहरू जुन पुस्ताको निम्ति हामीले प्रभु आज प्रार्थना र अन्तर्विन्ती गरेका छौँ प्यारो प्रभु, अब तिनीहरूमा चाहिँ अब प्रभु अब कहिले पनि प्यारो प्रभु यो ढोकाहरू नखोलेको होस्, कहिले पनि प्रभु त्यो प्रभु आज साँच्चै नै त्यो हिलो, त्यो दलदले, त्यो फोहोर र मैलाहरू चाहिँ अब प्रभु हाम्रो पुस्ताहरूमा चाहिँ नबगेको होस्, तर त्यो सबै स्रोतहरूलाई प्रभु तपाईँको रगतले हामी सिल गरिदिँदछौँ, बन्द गरिदिँदछौँ प्यारो परमेश्वर। अब साँच्चै नै तपाईँको उदेकको ज्योति त्यो ठाउँमा, तपाईँको अभिषेक, तपाईँको महिमा त्यो ठाउँमा प्रभु अब साँच्चै नै तपाईँले रिलिज गर्नुहोस् भनिकन प्रभु हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो प्रभु। हामी साँच्चै नै तपाईँलाई बिन्ती र प्रार्थना गर्छौँ प्रभु, अरू त के चाहिँ गर्न सक्छौँ र आज प्यारो प्रभु हामीले गरेको कुरा त सबै थोत्रे र थाङ्नेहरू मात्र छ, तर प्रभु आज ख्रीष्ट येशूले प्रभु आज गर्न भएको त्यो उत्तम बलिदानको कारणले गर्दाखेरि, त्यो बहुमूल्य रगत उहाँले बहाउनु भएको कारणले गर्दाखेरि, उहाँ आफै प्रभु आज तोडेर टुक्रा टुक्रा भएको कारणले गर्दाखेरि प्रभु आज साँच्चै नै हाम्रो जातिले प्रभु आज पुस्तौँ पुस्तौँदेखि गरेका आज पाप र अधर्मलाई चाहिँ प्रभु तपाईँले क्षमा गर्नुहुन्छ, तपाईँको रगतले धुनुहुन्छ अनि प्यारो प्रभु तपाईँले पखाल्नुहुन्छ त्यो एक एकवटा प्यारो प्रभु त्यो सानो हाम्रो डिएनएमा प्रभु आज जोडिएका त्यो सेलहरू, त्यो माइक्रोब अनि प्यारो प्रभु त्यो एक एकवटा पापको त्यसको कणहरू प्यारो प्रभु, अनि प्यारो प्रभु त्यो आँखाले नदेख्ने कुराहरू प्यारो प्रभु, देख्न नसकिने कुराहरू त्यो क्षेत्रमा हाम्रो ब्लड सेल्सहरूमा, हाम्रो नसा नसामा, हाम्रो हड्डीमा, मासीमा, अझ छालामा, मासुमा, हाम्रो muscles, tissue, fibre and every बिङमा भएका प्यारो प्रभु यो सबै प्रकारको पाप र अधर्महरूबाट प्रभु तपाईँले साँच्ची नै तपाईँका छोराछोरीहरूलाई तपाईँले स्वतन्त्र, स्वतन्त्र, स्वतन्त्र र विजय, विजय, विजय र पूर्ण निर्माण, पूर्ण निर्माण र पूर्ण निर्माण प्रभु आज पिताबाट, पुत्रबाट, पवित्र आत्माबाट प्यारो प्रभु यो छुटकारा र यो विजयलाई प्रभु आज हामी साँच्ची नै हाम्रो बालकहरूमाथि प्रभु हामी घोषणा गर्छौँ, हामी आफैमाथि पनि, हाम्रो पुस्तामाथि, हाम्रो जेनेरेसनमा अनि प्यारो प्रभु आज हाम्रो जातिमा प्यारो प्रभु अनि साँच्ची नै प्रभु हामी साँच्ची नै रिलिज गरिदिँदछौँ र प्रभु तपाईँले शक्तिशाली काम तपाईँले यस बिहानको घडी गर्नुभएको छ र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र जसरी प्रभु यहाँ वचनमा लेखेको छ, हे परमेश्वर तपाईँको करुणा अनुसार आज म माथि यानि हामीमाथि, हाम्रो नानीहरूमाथि प्रभु तपाईँले दया गर्नुहोस्। आज तपाईँको प्यारो प्रभु आज साँच्चै नै असङ्ख्य कोमल प्यारो प्रभु कृपा अनुसार आज हाम्रो अपराधहरू, हाम्रो नानीहरूको, हाम्रो जवान छोराछोरीहरूको अनि प्यारो प्रभु अपराधहरूलाई तपाईँले मेटाइदिनुहोस्। आज साँच्चै नै हाम्रो अधर्मबाट आज हामीलाई आज पुरा रूपले प्यारो प्रभु तपाईँले धुनुहोस्। आज साँच्ची नै प्रभु हाम्रो नानीहरूलाई, हाम्रो जवान छोराछोरीलाई, हामीलाई, हाम्रो जातिलाई प्यारो परमेश्वर तपाईँले साँच्ची नै तपाईँले पुरा रूपले तपाईँले धुनुहोस् र प्रभु आज हाम्रो पापबाट आज हामीलाई तपाईँले शुद्ध पार्नुहोस्। प्रभु तपाईँले शुद्ध पार्नुहोस्, सिद्ध तपाईँले पार्नुहोस्, निष्कलङ्क र पवित्र अनि प्रभु पार्नुहोस्। हाम्रो वस्त्रहरू दाग लागेका सबै मेटाई धोई पखाली प्रभु तपाईँले शुद्ध सिद्ध र पवित्र तपाईँले गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। किनकि प्यारो प्रभु आज साँच्ची नै हामी प्यारो प्रभु आज हाम्रो अपराधहरू चाहिँ प्यारो प्रभु आज हामी स्वीकार गर्छौँ। अनि प्यारो प्रभु आज साँच्ची नै हाम्रो पापहरू चाहिँ प्यारो प्रभु निरन्तर आज हाम्रै सामने छ प्यारो प्रभु। अनि तपाईँको विरुद्धमा, केवल तपाईँको विरुद्धमा आज हामीले पाप गरेका छौँ र प्रभु आज तपाईँको दृष्टिमा आज यो खराबी गरेका छौँ प्यारो परमेश्वर पिताजी। यसकारण कि प्रभु आज तपाईँले आज बोल्नु हुँदा प्यारो प्रभु आज धर्मी र न्याय गर्नु हुँदा आज सच्चा ठहरिने छ प्यारो प्रभु भनिकन लेखेको छ। अनि प्यारो प्रभु आज हेर्नुहोस् प्यारो प्रभु आज साँच्चै नै हामी आज अधर्ममा प्रभु आज उत्पन्न भएको छौँ र प्रभु आज हाम्रो पाप चाहिँ प्यारो प्रभु आज प्रभु हामी पापमा प्यारो प्रभु आज साँच्चै नै हाम्रो आमाले अनि प्यारो प्रभु आज साँच्चै नै हामीलाई प्यारो प्रभु आज गर्भधारण गरिन् प्यारो प्रभु। र हेर्नुहोस् प्यारो प्रभु आज भित्र प्यारो प्रभु आज जान्ने तुल्याउनु हुनेछ भनेर लेखेको छ। र हिसोपले प्रभु आज हामीलाई अनि चोख्याउनुहोस् र प्रभु हामी शुद्ध हुनेछौँ र हामीलाई प्रभु तपाईँले धुनुहोस् र हिउँभन्दा पनि सेतो प्यारो प्रभु हामी हुनेछौँ। र प्रभु आज साँच्चै नै हामीलाई हर्ष र आनन्द प्यारो प्रभु आज सुन्ने तपाईँले तुल्याउनुहोस् र तपाईँले प्यारो प्रभु आज साँच्चै नै भाँच्नु भएको यो हड्डीहरू प्रभु आज रमाउन सकौँ र प्रभु आज साँच्चै नै हाम्रो पापहरूबाट प्यारो प्रभु आफ्ना चेहराहरू तपाईँले लुकाउनुहोस् र प्यारो प्रभु आज हाम्रो सबै अधर्महरू तपाईँले मेटाइदिनुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ प्यारो प्रभु। र सो यो वचनलाई घोषणा गर्दै प्रभु प्रार्थना गर्दै गर्दाखेरि तपाईँले साँच्चै नै प्रभु तपाईँले यो शक्तिशाली काम तपाईँले गर्न भएको छ। अनि प्रभु आज रोमी 2 अध्यायको 4 पदमा लेख्छ, अथवा परमेश्वरको दयाले प्यारो प्रभु आज तिमीलाई आज प्यारो प्रभु यहाँ जसरी लेख्छ पश्चातापतिर आज डोर्याउँछ। अनि यो अनि नजानिकन कि आज तिमी आज उहाँका कृपा आज सहनशीलता र प्यारो परमेश्वर यहाँ लेखेको छ। अनि प्यारो प्रभु आज साँच्चै नै अनि धीरज रूप प्यार प्रभुलाई प्यार प्रभु आज तुच्छ ठान्दछौँ भनेर यहाँ लेखेको छ। साँच्चै नै प्रभु हामी प्रार्थना गर्छौँ तपाईँले दिनुभएको यो विषय अनुसार प्यारो परमेश्वर र जसरी यहाँ लेखेको छ प्यारो प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो प्रभु। र साँच्चै नै तपाईँले हामीले गरेको प्रार्थना र अन्तर्विन्तीलाई तपाईँले सुन्न भएको छ र प्रभु तपाईँलाई धन्यवाद चढाउँदै प्रभु आज जति पनि यो सेवकाई सम्बन्धी लिएर हामीले प्रार्थना गरेका छौँ अनि प्रभु तपाईँले हाम्रो प्रार्थना र अन्तर्विन्तीलाई सुन्न भएको छ। र सो प्रभु हामीले अनि प्रभु जवान छोराछोरीहरूलाई नानीहरूलाई हामी आफैलाई एकैचोटि प्रभु हामीले समेटिकन यो प्रार्थना गऱ्यौँ, तपाईँलाई धन्यवाद। अब जसरी प्रभु अब सेवकाहरू यो 22 तारिक मात्र होइन तर प्रभु आज मार्चमा हुने प्यारो प्रभु जुन बुटवलहरूमा आज गचियामा जुन प्रकारको सेवकाहरू भइरहेको छ अनि अप्रेलमा हुने प्यारो परमेश्वर जुन प्यारो परमेश्वर आज माझीटारमा हुने एउटा महासभा भइरहेको छ अनि प्रभु आज अप्रेल महिनामा नेपालमा हुने प्यारो परमेश्वर जुन प्यारो प्रभु 3 दिनको यो प्यारो प्रभु एउटा प्यारो प्रभु आज साँच्चै नै हाम्रो जाति हाम्रो देश अनि प्यारो प्रभु अनि त्यो राजधानीमा हुने प्रार्थनाहरू जो अन्तर्विन्तीहरू छ अनि प्रभु यो सबै विषयलाई हामी तपाईँको उपस्थितिमा लिएर आउँछौँ। तपाईँले प्रभु हामीलाई अहिलेदेखि नै अब प्रभु तपाईँले तयारी गर्नुहोस् आज यो प्रार्थनाहरूको निम्ति प्रभु हामीलाई साँच्चै नै दिनहुँ तपाईँको उपस्थिति अघि आए प्यारो प्रभु यो सबै विषयहरूलाई तपाईँको चरणमा हामीले राखेका छौँ अनि प्रभु तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहुन्छ। अनि प्रभु हामी त प्रार्थना गर्ने एउटा मध्यस्थ मात्रै हौँ तर काम गर्ने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। र प्रभु हाम्रो आँखाले देखिरहेको छौँ, हाम्रो कानले सुनिरहेको छौँ र प्रभु तपाईँले शक्तिशाली अनि प्रभु काम गरिरहनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद चढाउँदै अनि प्रभु आजको सम्पूर्ण यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै अनि जसरी हामी प्रभु भोजमा अब सहभागी हुन्छौँ, पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्, पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस् र प्रभु यो साँच्चै नै पवित्र मेजमा हामी सहभागी हुँदै गर्दै गर्दाखेरि तपाईँ स्वयं उपस्थित भई पवित्र आत्मा तपाईँले यो मेजलाई तपाईँले प्रभु आज साँच्चै नै एक एकजनालाई तपाईँले प्रभु दिनुहोस् भनिकन प्रार्थना गर्छौँ। Thank you Lord, thank you प्रभु। आज हामीलाई यो समयहरू जो तपाईँले दिनुभएको छ अनि प्रभु यसरी प्रार्थना र अन्तर्विन्ती गर्दै हामी तपाईँको उपस्थितिमा आउन सक्यौँ। तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी अब प्रभु भोजमा सहभागी हुन लागेका छौँ। तपाईँहरू जतिजनाहरू नौलो हुनुहुन्छ, हामी यसरी दिन प्रतिदिन अनि परमेश्वरको यो पवित्र मेजमा हामी सहभागी हुन्छौँ र तपाईँहरूले पनि यस मेजमा सहभागी हुन सक्नुहुन्छ। यदि तपाईँले यो सामग्रीहरू तयारी गर्नुभएको छैन भने तपाईँहरू आज साँच्चै नै प्रार्थनामा सहभागी भई हामी साँच्चै नै अनि यसरी यो परमेश्वरको जीवित उपस्थितिमा हामी सहभागी हुन सक्छौँ। प्रभुलाई धन्यवाद यो समयको लागि। र आउनुहोस्, हामी सबै कुरोहरू तयारी गरी अब हामी प्रार्थना गर्न लागेका छौँ र यो वचन हामी पढ्छौँ। र यहाँ लेखिएको छ, 27 पदबाट म सुरु गर्दैछु। र मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, अझ त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। यही कारणले गर्दा तिमीहरूको बीचमा आज धेरैजना कमजोर र रोगी छन् अनि धेरैजना सुति गए, किनकि हामीले आफूलाई जाँच्यो भने हाम्रो न्याय गरिने छैन। र त्यसरी नै यहाँ 23 पदमा अनि लेखेको कुरो अब हामी पढ्दैछौँ। र यस समय हामी रोटीलाई लिन्छौँ र लिकन अनि यो पदलाई पढ्छौँ। यहाँ लेखेको छ, किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो, अझ उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यो भाँच्नुभयो अनि भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ र मेरो सम्झनामा यो गर। आउनुहोस्, हामी प्रभु येशू ख्रीष्टको शरीरलाई हामी सेवन गर्छौँ। र त्यसरी नै यहाँ लेखिएको छ, र धन्यवाद र यही प्रकारले आज रोटी खाइसक्न भएपछि आज उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको यो नयाँ वाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। आउनुहोस्, हामी यो रगत यो कचौराबाट पनि पिकन यो पवित्र मेजमा हामी सहभागी हुन्छौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले दिन भएको यो सुन्दर समय र प्रभु यो परिवारको लागि धन्यवाद। अझ प्रभु तपाईँले हामीलाई एउटा ठुलो परिवार दिनुभएको छ, हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ। अझ प्रभु हामी एक एकजना तपाईँको अगाडि अति नै बहुमूल्य छौँ। प्रभु हामी एक एकजना तपाईँको उपस्थितिमा अति नै बहुमूल्य छौँ। अनि प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। तपाईँले एक एकजनामाथि प्रभु उनीहरूको परिवार, उनीहरूको घराना, उनीहरूको कार्य क्षेत्रदेखि लिएर सबै ठाउँ र इलाकामा तपाईँले आफ्नो नजर राख्नु भएको छ। प्रभु तपाईँलाई धन्यवाद। अनि प्रभु आज सम्पूर्ण यो परिवारको जति पनि सदस्यहरू छ, आज कतिको परिवार ठुलो छ अनि कतिजनाको परिवारहरू साना छन्, तर प्रभु तपाईँले आज कसैलाई पनि बिर्सन भएको छैन, न त तपाईँले कसैलाई पक्षपात नै प्रभु तपाईँले गर्नुहुन्छ। र जस्तो हामी प्रभु तपाईँको उपस्थितिमा एउटा दल भई प्रभु हामी आएका छौँ, आज हामी माथि तपाईँले त्यही अभिषेक अनि तपाईँले खन्याउनु भएको छ जो मलाई दिनुभएको छ। अनि प्रभु तपाईँले साथै सबैलाई तपाईँले दिनुभएको छ, किनभने तपाईँले कहिले पनि छुट्याउनुहुन्न, कहिले पनि पक्षपात गर्नुहुन्न। तर हामी तपाईँको सामने एउटा परिवार, एउटा फ्यामिली भइकन प्रभु तपाईँको उपस्थितिमा हामी आएको छौँ र यो मेचमा हामी एउटै परिवार भइकन एउटै रगतको सम्बन्धमा प्रभु हामी जोडिकन आएको छौँ। अनि प्रभु तपाईँले शक्तिशाली काम तपाईँले गर्नुभएको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। Thank you Lord, thank you. धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै र प्रभु जतिवटा यहाँ विषयहरू प्रभु आज आएको छ प्रार्थना गर्नको लागि, यहाँ सिस्टर मार्गरेटले भन्नुभएको छ मेरो आमाको युटरसको बायोप्सी अनि गरेको छ र उहाँले रिपोर्टहरू पर्खिरहेको छ। हामी येशू नाउँमा तपाईँको चङ्गाई, तपाईँको छुटकारा, पूर्ण निर्माण हामी घोषणा गर्छौँ। प्रभु त्यो ठाउँ, त्यो भागमा, यो समयमा तपाईँको रगत हामी लाउँछौँ। प्रभु तपाईँको चङ्गाई, तपाईँको विजय, तपाईँको पूर्ण निर्माण हामी घोषणा गर्छौँ। सबै नकारात्मक सेल्सहरूलाई येशू नाउँमा प्रभु हामी पन्छ्याउँछौँ। अब तपाईँले साँच्ची नै तपाईँको आगोले प्रभु त्यो ठाउँहरूमा, त्यो सबै एरियालाई तपाईँले जलाउनुहोस्। अनि प्रभु तपाईँले साँच्ची नै तपाईँको छोरीको यो भागहरूमा तपाईँको चङ्गाईलाई हामी रिलिज गर्छौँ। प्रभु हामी तपाईँको चङ्गाईलाई रिलिज गर्छौँ। प्रभु तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहुन्छ। हामी तपाईँको वचनलाई प्रभु यो समयमा हामी पठाउँछौँ र प्रभु तपाईँले साँच्ची नै अनि शक्तिशाली काम तपाईँले गर्नुहुन्छ। अनि आज प्रभु आज 3 दिन अनि प्रभु यो थर्ड डे क्याम्प अनि प्रभु माथि बुर्तुकमा भइरहेको छ। हामी प्रभु त्यहाँ आउने हरेकको निम्ति तपाईँलाई धन्यवाद चढाउँछौँ। अनि प्रभु जसरी यो क्याम्प त्यहाँ कन्डक्ट भइरहेको छ अनि त्यहाँ जतिजना तपाईँका छोराछोरीहरू भेला भएका छन् अनि प्रभु आज साँच्ची नै त्यहाँ आएर उनीहरू त्यो उपस्थितिमा रहेर आज सिक्दै गर्दै गर्दाखेरि प्रभु आज उनीहरूको जीवनमा तपाईँले जुन लक्ष्य, जुन योजनाहरू राखिदिनु भएको छ, अब प्रभु त्यो ढोकाहरू चाहिँ खोलिएको होस्। अब प्रभु यो नानीहरू यहाँ आउने ठुला बडाहरू जो जति आज प्रभु सहभागी भएका छन्, प्रभु हामी प्रार्थना गर्छौँ तपाईँले प्रभु आज उनीहरूलाई अझ धेरै प्रभु एउटा महिमादेखि अर्को महिमामा, आज प्रभु एउटा अभिषेकदेखि अर्को अभिषेकमा प्रभु तपाईँले साँच्ची नै तपाईँको छोराछोरीहरूलाई अनि प्रभु आज उचाल्दै परिपक्व र बलियो बनाउँदै तपाईँले लानुहोस्। ल धन्यवाद। अनि प्रभु धन्यवाद चढाउँदै अनि फेरि पनि अनि प्रभु हामी प्रार्थना गर्छौँ देउराली नायतमा फाइभ फोल्ड चर्चको यो क्याम्प भेन्यूको लागि पनि हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँले साँच्ची नै यो ठाउँ, यो क्षेत्रमा तपाईँले शक्तिशाली काम गर्नुहुन्छ। हामी रोहिनको लागि हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँले साँच्ची नै यो छोराको जीवनमा पनि प्रभु जुन चङ्गाई, छुटकारा, स्वतन्त्र र विजय तपाईँले ल्याउन चाहनुहुन्छ, सो त्यो वर्डलाई हामी रिलिज गर्छौँ। अनि प्रभु तपाईँले साँच्ची नै शक्तिशाली काम तपाईँले गर्दै हुनुहुन्छ। अनि प्रभु यहाँ भएका जति पनि तपाईँको छोराछोरीहरू छन्, उनीहरूको कतिजनाको विषयहरू छन् जो चाहिँ प्रभु उनीहरूले सेयर गर्न पनि सक्दैनन् होला, तर प्रभु तपाईँको उपस्थितिमा यस गरी खडा हुँदै गर्दाखेरि आज तपाईँले उनीहरूको त्यो विचारहरूमा पनि ध्यान दिनुभएको छ, उनीहरूको विषयहरूमा पनि तपाईँले ध्यान दिनुभएको छ, उनीहरूको आत्मा, प्राण र शरीरमा भएका एक एकवटा कुरामा तपाईँले ध्यान दिनुभएको छ। र अब त्यो कमजोर भागहरूमा तपाईँले काम गर्न लाग्नुहोस्, उनीहरूको अभावहरूमा तपाईँले काम गर्न लाग्नुहोस्, घटी कमीहरूमा तपाईँले प्यार प्रभु काम गर्न लाग्नुहोस्। उनीहरूमा कुनै प्रकारको रोग र बिमारहरूले प्रभु पीडित भएका छन् भने प्रभु तपाईँले निको पार्नुहोस्। उनीहरूको मन, उनीहरूको विचारहरूमा धेरै प्रकारको शङ्काहरूदेखि लिएर धेरै प्रकारको प्यार प्रभु कतिवटा परिस्थिति र अवस्था उनीहरूलाई प्रभु आज साँच्ची नै आज प्रभु चिन्ता र फिक्रीका कुराहरू छन् भने यस्ता कतिवटा कुराहरूले प्रभु आज साँच्ची नै अनि हाम्रो मनमा प्रभु, हाम्रो विचारमा, हाम्रो कल्पनामा, हाम्रो भावनामा कतिचोटि प्रभु यी कुराहरूले आक्रमण गर्न खोज्छन् र प्रभु हामीलाई शिथिल र कमजोर बनाउने यो सबै क्षेत्रहरूमा पनि प्रभु हामी तपाईँको छुटकारा, हामी तपाईँको विजयलाई प्रभु हामी रिलिज गर्छौँ। अनि प्रभु यहाँ भएका तपाईँको जति पनि छोराछोरीहरू छन् अनि प्रभु आज साँच्ची नै तपाईँले उनीहरूलाई ब्लेस गर्नुहोस्, तपाईँले स्याङ्टिफाई गर्नुहोस्। अनि प्रभु आज उनीहरूको भण्डारहरूलाई तपाईँले भरिदिनुहोस्, उनीहरूको ढुकुटीहरूलाई प्यार प्रभु तपाईँले भरिदिनुहोस्। अनि तपाईँका छोराछोरीहरूलाई प्रभु कुनै प्रकारको घटी कमी र अभाव हुन नदिनुहोस्, तर स्वर्गीय भण्डारबाट तपाईँको त्यो सम्पत्तिबाट नै सबै कुरोको प्रोभिजन तपाईँले गर्नुहोस्। कतिजनाहरूले प्रभु आज घर बनाउने इच्छा गरिरहेका छन्, अनि प्रभु तपाईँले साँच्चै नै यो घर बनाउने इच्छाहरू पनि प्रभु तपाईँले पुरा गरिदिन भएको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। तपाईँलाई धन्यवाद यो समयको लागि। सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई अनि प्रभु आज दिँदै, अनि प्रभु साथै कतिजनाहरूले आज घरहरू प्रभु कन्स्ट्रक्सन अलरेडी सुरु गरी पनि सकेका छन्, अनि प्रभु त्यो कन्स्ट्रक्सनहरू पनि प्रभु तपाईँले चाँडोभन्दा चाँडो अनि प्यार प्रभु त्यसलाई पुरा हुनमा पनि तपाईँले सहायता गर्नुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। धन्यवाद यो समयको लागि। सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी प्रभुको प्रार्थना गर्नेछौँ। हे हाम्रो स्वर्गीयमा बस्नुहुने पिता, तपाईँको नाउँ
तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य
राज्य तपाईँको इच्छा जस्तो स्वर्गमा छ सो पृथ्वीमा पुरा गर्नुहोस्।
दिनभरिको भोजन आज
दिनभरिको भोजन आज हामीलाई दिनुहोस्।
क्षमा
पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेका छौँ।
परीक्षामा
राज्य, पराक्रम अनि महिमा सदा सर्वदा
परीक्षामा नल्याउनुहोस्, दुष्टदेखि बचाउनुहोस्। राज्य, पराक्रम र महिमा सदा सर्वदा। आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह, पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन।
जय
जय मसीह।
जय मसीह। जय मसीह।
जय मसीह।
रोबोटिक भोइसहरू पो आउँदैछ त।
बाफ्रे, कसको फोनको यस्तो डेन्जर? ट्याङ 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 हुँदैछ।
Robotic voice.
Sujan दिदीकोबाट रहेछ, सुजन दिदीकोबाट रहेछ त्यो एको भएको।
कसको फोन रहेछ? ए ए।
Robotic voice.
हजुर, मैले बन्द गरिदिएँ। सबैजनालाई देख्दा खुसी लाग्छ।
जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह।
हुन्छ, हामी अब किचन ड्युटीमा गएको ल। जय मसीह सबैलाई।
हुन्छ, प्रभुले धेरै दिउन् हजुरहरूलाई।
हस्। हुन्छ दिदी,
हजुर, सिस्टर कल्पनालाई, कमला गौतम,
जय मसीह बहिनी। सबैजनालाई जय मसीह छ है।
भिभो 2111। हजुर, तपाईँहरूले नाम लेख्नु भयो भने सजिलो हुन्छ नि। हजुर, कतिजना?
हजुर, के भयो?
हुन्छ, thank you so much.
के को नाम भन्नुभयो पास्टर?
होइन, यहाँ कतिजनाको भिभो त्यो मोबाइलको नामहरू छ कि, त मैले भनेको के भन्छ, तपाईँहरूले त्यहाँ नाम लेखिदिनु भयो भने चाहिँ सजिलो हुन्छ भनेर।
हुन्छ।
मैले मैले
हुन्छ पास्टर। पास्टर एड्रिन, जय मसीह।
हजुर।
पास्टर एड्रिन, जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह पास्टर, जय मसीह दिदीहरू सबैलाई, माइजू पनि जय मसीह।
जय मसीह। प्रार्थनाको लागि धन्यवाद।
पास्टर भाइ।
हजुर।
पास्टर भाइ, मेरो भदैनीको आजदेखि एमए को एक्जाम छ कि, प्रार्थनामा राखिदिनुहोस् न।
हजुर। हुन्छ, उहाँको नाम के भन्नुहोस् त, म प्रार्थना गर्दैछु।
उसको नाम चाहिँ रेचल हो।
ए रेचल, ए हुन्छ। तपाईँहरू अरूको कसैको विषय छ भने मलाई भन्नुहोस् ल, म प्रार्थना गरिदिन्छु। पहिला उहाँको लागि गरिदिउँ ल। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा र जसरी हामीले अनि प्रभु तपाईँको छोरीले अनि प्रभु रेचलको लागि हामी प्रार्थना गर्छौँ। उहाँको एमए को एक्जाम्सहरू भइरहेको छ अनि प्रभु जसरी यो छोरीले यो एक्जाम्सहरू दिँदै गर्दै गर्दाखेरि उसले जति पढेको छ अनि जति अध्ययन गरेको छ अब प्रभु थप हामी अनि प्रभु तपाईँको अभिषेकको लागि हामी प्रार्थना गर्छौँ, तपाईँको विजडमको लागि हामी प्रार्थना गर्छौँ, तपाईँको प्यार प्रभु समझ शक्तिको लागि हामी प्रार्थना गर्छौँ, हामी ज्ञानको लागि प्रार्थना गर्छौँ, हामी सल्लाहको लागि प्रार्थना गर्छौँ, हामी शक्तिको लागि प्रार्थना गर्छौँ, अनि प्रभु तपाईँको भयको लागि हामी प्रार्थना गर्छौँ। अनि साँच्ची नै यो समयमा प्रभु तपाईँको उपस्थिति अघि आई प्रार्थना गर्दै गर्दाखेरि तपाईँले अब यो छोरीलाई अनि प्रभु त्यो विजडम, त्यो काउन्सिल, त्यो नलेज उहाँलाई सोच्नमा, लेख्नमा, सम्झनामा, त्यो प्रभु आज पढेको कुराहरूलाई आज प्यार प्रभु आज सम्झनामा प्रभु राख्नमा तपाईँले सहायता गर्नुहोस्।
Yes, Lord Jesus.
अनि प्रभु आज साँच्चै नै यो पेपर्सहरू जतिवटा उहाँले दिनुपर्छ, लेख्नुपर्छ, बुझाउनुपर्छ, त्यो इन्भिजुलेट गर्नेदेखि लिएर सबैको लागि हामी प्रार्थना गर्छौँ।
Thank you, Prabhu.
त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको माहौलको लागि पनि हामी प्रार्थना गर्छौँ। जुन ठाउँमा उहाँ गर्नुहुन्छ, सोच्नुहुन्छ, विचार्नुहुन्छ प्यार प्रभु, यो सबै इलाका ठाउँहरूमा पनि प्रभु तपाईँको हाम्रो रगत लाउँछौँ।
Yes, Lord Jesus. You, Prabhu.
उहाँले लेख्दै गरेको पेपरहरूमा पनि प्रभु तपाईँको हस्तक्षेप, तपाईँको रगत हामी लाउँछौँ प्रभु।
Yes, Amen.
आज विजडमहरू तपाईँले यो छोरीलाई तपाईँले दिनुहोस् प्यारो प्रभु, र तपाईँको नाउँको महिमा भएको होस्।
Yes, Amen, Lord.
अब जसरी हामीले यो विषयलाई प्रभु तपाईँको उपस्थितिमा हामीले राख्यौँ, अब प्रभु साँच्चै नै तपाईँले अब यो अनि सबै कुरोलाई जिम्मा लिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ।
You, Prabhu, you, Prabhu.
छोरीलाई तपाईँ स्वयंले डोर्याइकन प्रभु तपाईँको योजना र इच्छा पुरा गर्नुहुन्छ भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन।
Amen. Thank you, Pastor Bhai.
हुन्छ,
जय मसीह।
जय मसीह पास्टर बाबु।
जय मसीह, जय मसीह। हजुर भन्नुहोस्।
जय मसीह पास्टर बाबु।
हजुर
पास्टर बाबु, मेरो पनि आज उयो के भन्छ सपनाको कुरा राख्नु पर्यो। सुन्नु हुँदैछ मलाई?
हजुर सुन्दैछु।
सुन्नु हुँदैछ नि? आज राति नि मैले सपनामा के भन्छ उता नेपाल कि कता भन्दो रहेछ अरे, नेपाल जस्तो जग्गामा के भन्छ त्यहाँनिर चाहिँ रोमा दिदी म अनि हामी थुप्रै थियौँ होइन, हाम्रो टिमहरू थुप्रै थियो। अन्त त्यहाँनिर चाहिँ यति के भन्छ बिमारी रहेछ अरे त्यहाँनिर, कस्तो भूतले सताएको हुन्छ नि, यस्तो पक्ला खालके हौ त्यस्तो रहेछ अरे कि। अन्त त्यहाँनिर चाहिँ हामीले प्रे गरिरहेको थियो क्या हौ, रोमा दिदी र मैले चाहिँ स्वर्गीय भाषामा पुरा प्रे गरेँ, डाँटेर प्रे गरिरहेको थियो। अन्त त्यो केटी मान्छे त पुरा कालदिँदै यस्तो के त यस्तो उँधो जङ्गलपट्टि भागेको कि। अन्तखेरि रोमा दिदीले त एकछिनमा म त्यहाँ बसिरहँदाखेरि डराउँदा अबै भन्दो रहेछ अरे, त्यहाँदेखिखेर त म पनि डराउँदो रहेछ अरे क्या त त्यहाँ। र पनि हामीले पुरा प्रार्थना गऱ्यौँ, डाँटेर प्रार्थना गरेको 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 थियौँ। त्यहाँदेखि चाहिँ त्यो चङ्गाइ भयो। त्यो केटी चाहिँ केटी मान्छेहरू थुप्रो थियो त्यस्तो के त, त्यो त्यस्तो खालको थुप्रो थियो। अन्त हामीले चाहिँ पुरा प्रार्थना गरिरहेको थियौँ त्यसरी चाहिँ। अन्त चिल्लिँदै कालिँदै त्यस्तो मुदी चाहिँ यस्तो जङ्गल घारी थियो, त्यहाँनिर भाग्दो रहेछ अरे। अन्त तर तिनीहरू त्यो भाग्नेहरू चाहिँ चङ्गाइ भयो। त्यस्तो खालको सपना देखेको थिएँ मैले।
चेपाङमा
हजुर, नेपाल जस्तो जग्गा भन्दो रहेछ, नेपाल ठाउँहरू हुन्छ नि त्यस्तो खालके मान्छेहरू पनि त्यहाँ भन्दो रहेछ। नेपालकै मान्छेहरू थियो। अन्त त्यहाँनिर चाहिँ हामीले प्रे गरिरहेको थियौँ, दिदी र मैले चाहिँ पुरा डाँटेर प्रे गरिरहेको थियौँ।
अब प्रार्थना गर्नुहोस्, तपाईँलाई प्रभुले लानुहुन्छ होला त्यो ठाउँमा। हजुर हजुर, तपाईँले उपवास बसेर प्रार्थना गर्नुहोस्, प्रभुले यसको अझै रहस्य खोलिदिनुहुन्छ। अब ठाउँ, इलाका सबै कुराहरू देखाउनुहुन्छ नि प्रभुले। हजुर, हामी
पास्टर बाबु प्रे गरिदिनुहोस् न हाम्रो लागि। हाम्रो टिमहरू पनि थियो कि, अन्त प्रे चाहिँ दिदी र मैले मात्रै गरिरहेको थियौँ, रोमा दिदी र मैले। प्रे गरिदिनुहोस् न यसको लागि पनि।
प्रभु हामी तपाईँको उपस्थितिमा आउँछौँ र जसरी यो छोरीले देखेको यो सपना अनि प्रभु आज सपना सम्बन्धी लिएर उहाँलाई देखाउनु भएको कुराहरू सबै तपाईँले जान्नुहुन्छ। अनि प्रभु आज साँच्चै नै तपाईँले भविष्यको निम्ति तपाईँले गर्न लाग्ने कामहरू सम्बन्धी लिएर यो कुराहरू हो भने पनि प्रभु तपाईँले अहिलेदेखि नै तयारी गर्नुहोस् प्रभु।
र तपाईँलाई धन्यवाद, तपाईँले हाम्रो कार्य क्षेत्रहरूलाई, हाम्रो पालहरूलाई तपाईँले तन्काउँदै हुनुहुन्छ र विभिन्न इलाका क्षेत्रहरूमा पनि प्रभु तपाईँले गर्न लाग्नु भएको काम सम्बन्धी लिएर तपाईँले प्रभु आज त्यो दृश्य अनि प्रभु तपाईँको योजनाहरूलाई तपाईँले प्रभु आज रणनीतिहरूलाई तपाईँले तयारी गर्दै हुनुहुन्छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो सबै कुरोलाई हामी तपाईँको रगतले सिल गरिदिँदछौँ। रगतले सिल गर्दै अनि प्रभु तपाईँको छोरीलाई अझ धेरै तपाईँले प्रकाश दिनुहोस्, अझ धेरै प्रभु गुप्त र रहस्यको कुराहरू तपाईँले अब प्रकट गर्न लाग्नुहोस् भनिकन प्रार्थना गर्छौँ। धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं परमेश्वरलाई दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाममा, आमेन। हजुर पास्टर भन्नु छ कि भन्नुहोस्। हजुर म्युट हुनुहुन्छ तपाईँ, म्युट अनम्युट गर्नुपर्छ। हजुर अब सुन्छ।
जय मसीह पास्टर बुवा।
जय मसीह।
अनिता दिदी सबैजनालाई, अञ्जली बहिनी। हजुर खासै त्यस्तो भन्नु त केही छैन, पास्टर बुवाले सोध्नुभयो मैले भने है त।
अस्तिको दिदी गच्यामा आएको थियो नि।
म चाहिँ हजुर बहिनी अहिले ठिकै छ। अनि फ्यामिलीमा चाहिँ यस्तो बेसी अब स्वतन्त्र भइरहेछ, उसलाई चाहिँ दबाउँदैन अहिले।
ए ओके,
धेरै धन्यवाद है। अब प्रार्थना धेरै थियो अनि नत्र त अब यस्तो बेसी उसलाई गाह्रो थियो। अहिले चाहिँ चुपचाप बसेर कसैले केही भनेको थिएन। अन्त उता घरेलु सङ्गतिमा अस्ति हाम्रो सेवामा पनि अब नजिकै छ नि त, तिनै जोडिएको छ हाम्रो बहिनीहरूको घरहरू, तर त्यहाँ पनि आउनु सक्यो ऊ चाहिँ नानीहरू लिएर नै राम्रोसँग आउनु सक्यो। हजुर त्यस्तै छ। म चाहिँ त्यो राति 12 बजीदेखि उताको प्रार्थनामा बस्ने अगुवाई भएको छ। अनि राति प्रार्थनामा बसेको थिएँ। अनि यहाँ प्रार्थनामा उठ्नु पनि ढिलो भइरहेको रहेछ है। अनि मैले उठेर ढिलै भए पनि अन गरेर म चाहिँ अब यसो ढल्किराखेको थिएँ। फर्स्ट अफ अल प्रार्थना गरिरहनु भएको थियो, म चाहिँ निदाएछु। हिजो बेलुका चाहिँ मेरो प्रार्थना मेरो बाबुको लागि मैले प्रार्थना भनेर गरिरहेको थिएँ प्रभुलाई, प्रभु मेरो नानीको चाहिँ के छ हौ, अब तपाईँले सबै कुरा ठिक भयो त भन्नुभएको छ, म त मेरो नानीलाई कहिले सपनामा पनि देखिँदिनँ भनेर यसो के हुँदैछ प्रभु उसको चाहिँ आफ्नो संसारमा। अन्त अब अलिकति उसलाई उसको बिजनेस बिग्रियो होला उता, अनि उसलाई अब अलिक गाह्रो पनि भएको थियो होला। अनि अहिले चाहिँ उसको बाबाले पनि अब हात निकाल्नु भएको छ नि त, अब गाह्रो पनि भएको होला केही भन्नु नसके पनि। अनि अस्ति चाहिँ मलाई मेरो उसले उता मेरो लागि उसको बाबाले मोबाइल किनिदिनु भएको भन्नुभएको थियो होला, किनिदिएको थियो। अनि मेरो मोबाइल चाहिँ बिग्रिएला टाइपको भइरहेको थियो। त्यो मम्मी त्यो मोबाइल चाहिँ मलाई पठाइदिनु भनेको थियो नानीले। अनि होइन नानी त्यो मोबाइल मलाई त्यही भए पनि मलाई नै चाहिने हो पनि मैले भनेको थिएँ। अब मन दुखायो कि दुखाएन त्यो चाहिँ थाहै छैन केही। त्यहाँदेखि चाहिँ दोहोरो बात भएको थिएन। तर आज यसरी भनेर सुतेको थिएँ। अब रातभरि त सपना देखिनँ हो। अब त्यो प्रार्थना गरे बेला अघि म त यसो निदाएछु, अन्त मैले त सपना देखेको। अन्त यति बेसी नेपालमै हो पशु बाउसँग त यति बेसी लामो तातहरू थियो क्या पुरा। त्यो एकछिन मैले त्यो के भइरहेको थियो त्यो अलिकति मैले त्यो प्रार्थनामा एड भनेर होला मैले बिर्सेँ के हो। त्यहाँनिर चाहिँ सोलोमन गुरुबा पनि हुनुहुन्थ्यो। अनि स्पष्ट रोबर काट्छ चाहिँ क्या, अब यति बेसी त्यो कुराहरू देखेर खुसी हुनुभएको नि। अब त्यो एउटा शब्द उहाँले बोल्नु भएको थियो त्यो पनि मैले बिर्सेँ। रोबर्ट कार्थकले कस्तो अचम्मको, अरे यो सपना मैले कहनु कि नकहनु कि भनिरहेको थिएँ। तर यो कुरा चाहिँ अस्ति पास्टर बुवाले पनि गर्नुभएको थियो नि त। अनि होइन यो सपना मैले भन्नुपर्ने नै हो भन्ने टाइपको भयो क्या। अनि मैले त्यस्तो सपना देखिरहेको थिएँ। अनि त्यतिकैमा त कहाँ एउटा बारीमा, त्यो चाहिँ हाम्रै बारी थियो अरे। अनि त्यहाँ चाहिँ यस्तो ठुलो मेवा फलेको, मेवाहरू पनि ट्याक्क पाक्न लागेको, अनि इस्कुस पनि पुरा त्यो यस्तो बेसी पाकेको माथि नै चाङमा नै थियो। अनि त्यो चाहिँ त्यो इस्कुसको बियाहरू निस्किराखेको क्या, सबै पाकेको अरे। त्यो चाहिँ म निकाल्नु कसरी योहरू टिप्नु नि, कसैले टिपेन भन्छु अरे। अनि मैले टिप्नु भन्दा पनि माथि छ अरे, भेट्दै भेट्दिनँ अरे। सानो एउटा मुढा कि के थियो त्यहाँ चढेर पनि भेटिनँ। तर कसो कसो मैले मेरो नानीलाई पो देखेँ, मेरो नानी त हेभी छ, अनि म त उसलाई त उचाल्नु सक्दिनँ, तर ए नानी आइज न यो टिप्नु भन्दो रहेछ अरे नि। त्यसलाई बोलाएपछि त्यसलाई मैले त्यो त्यहाँ बसेर मैले यस्तो च्यापेँ, अनि त्यसले चाहिँ मजाले त्योहरू टिप्दो रहेछ। अनि हुन्छ हौ अब भन्छु, अनि पख्नु न यो सबै टिपौँ भन्दो रहेछ क्या। अनि यस्तो सपना देखेँ, अनि म छ्याट्टै बिउजेँ क्या।
यति लामो तात्थेन पास्टर बुवा। यो सपनाहरू देखिरहेको थिएँ। अनि मेरो नानीको लागि नि मैले त्यस्तो सपना, अनि आफै यसो रातभरि चाहिँ सपना देखिनँ, अहिले यहाँ प्रार्थना गर्ने बेलामा चाहिँ निदाएर के सपना देखेको पनि भन्दै थिएँ आफै, तरै पनि मैले यस्तो खालको देखेँ। हजुर।
मलाई के याद आयो भन्दाखेरि नि, अस्ति म माथि खरसाङमा गएको थिएँ कि, अन्त त्यहाँदेखि एउटा रुख टमाटरको ठुलो बोट रहेछ कि, अन्त मलाई दिदीले अन्त जा टिप भनेर भन्यो नि त हो। अन्त कसैले खाँदैन अरे कि, अन्त मैले त्यो बोटको टाटुक टिपेर लिएर आएको थिएँ।
Praise the Lord. त्यसको स्वाद जानेकै छैन होला नि त।
हजुर। एउटा पनि नछोडिकन टिपिदिएको मैले। हजुर, म त त्यस्तै त्यही याद आयो तपाईँले भन्दै गर्दै गर्दाखेरि नि। हजुर।
हजुर।
प्रभुले अब काम गर्नुहुन्छ। हजुर, अनि उसको पनि हजुर, अनि उसलाई समय आउँछ त्यो फल टिप्ने पनि।
हजुर।
हजुर, हजुर।
हजुर।
हजुर। अब तपाईँको प्रार्थना चाहिँ उसको लागि आड हो नि त, तपाईँले जति धेरै प्रार्थना गर्नुहुन्छ उसलाई त्यति उयो सहायता हुन्छ नि त। हजुर।
हजुर, हजुर, हजुर। अब अहिले चाहिँ हरेक कष्टहरू चाहिँ त्यसले अब प्रभुको नाउँमा भन्नु सकोस्, प्रभुमा भएर मेरो प्रार्थना चाहिँ त्यो छ। अब कतिचोटि त ला गाह्रो भयो भनेको टाइपको, परमेश्वर छैन कि क्या भनेको टाइप चाहिँ नहोस्। अब त्यो छ हुन चाहिँ अब यसरी पनि सम्झिन्छु, पहिला पनि हिमालहरू जान्थ्यो सानोमा, अनि अब हिमालमा जाँदा चाहिँ बाटोहरू बिराएर यस्तो भित्र माथि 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 अब कहाँ पुगेको ठाउँ, त्यस्तोमा अब आँधीहुरी पनि आयो है, अनि सबैजनाहरू त कति आत्तियो अरे, एकदमै फराक थियो अरे, कहाँ पसे पसे हिउँले गर्दा केही नदेखेर। तर अब त्यस्तो ठाउँमा पनि आत्तिएको थिएन। अब प्रभुले उसलाई त्यो एउटा बलियोपना पनि दिनुभएको होला नि त, परिस्थितिलाई पार गर्दै गर्दा प्रभुलाई अझै नजिकबाट चिनेको होस्। पास्टर बुवा, यो सबै कुराको लागि
प्रार्थना कहिले पनि खेर जाँदैन, कहिले पनि खेर जस्तै आए।
हजुर।
हजुर।
अनि त्यो पनि महसुस गर्दै थिएँ अझै अझै होइन, अब नानी हुनु भने चाहिँ अझै अब त्यो फलहरू टिप्नलाई चाहिँ सजिलो हुने रहेछ भनेर महसुस गर्दै थिएँ।
हजुर। अब त्यो सँगै मिलिकन गर्ने सेवकाई सम्बन्धी लिएर हुन्छ नि त, अब प्रभुले मेबी त्यो बाटोहरू खोलिदिँदै हुनुहुन्छ। हजुर।
हजुर, हजुर, हजुर। हवस्, धन्यवाद।
हुन्छ, यो चाहिँ हाम्रो स्पेसल टाइम, अरू सबैजना निस्केर गए तापनि हामीलाई त्यो सेयर गर्न पाउँछ नि।
हजुर, हजुर।
हजुर।
त्यही त है, अब प्रभुले कस्तो कुरा देख्नुहुन्छ। अब रोबर्ट कार्थक चाहिँ अब प्रभुले लानुभयो, तर त्यो आत्माको संसारमा चाहिँ अब नेपालमा त्यो काम गरेको देखेर पास्टरले त्यही बेसी खुसी हुनुभएको क्या उहाँ त।
अनि पास्टर रोबर्ट कार्ताको सपना भने मैले देखेको।
हजुर, हजुर, त्यही मैले सुनेको थिएँ र पनि मैले यो सपना त गर्नुपर्छ भन्ने भयो क्या। हजुर, यो डबल भनेको त अझै होइन, अब पास्टर बाबुले एक पार्ट देख्नुभयो, मैले एक पार्ट देखेँ भने जोडियो नि त पास्टर बाबु नि।
अब यो वर्ष नै दोबर उयसको हो नि त, 5785 हिब्रू वर्ष।
हजुर, हजुर।
अनि अनिता दिदी, तपाईँको ठाउँ चाहिँ काठमाडौँबाट कति टाढो बुटवल?
काठमाडौँदेखिबाट त लगभग मेरो बुटवल आउन टाइमै लाग्छ, पुरा एक दिनको लाग्छ।
एक दिनै लाग्छ नि? दिउँसोको सर्भिस छ कि बेलुकीको सर्भिस छ?
नाइटमा हामी त्यहाँबाट नाइटमा हिँड्यो भने, काठमाडौँबाट नाइटमा 9 बजे रातिको हिँड्यो भने हामी यहाँ बिहान चाहिँ 7 बजेसम्म आइपुगिन्छ।
ए, मतलब दिउँसोको गाडी पनि छ त्यसो भने?
दिउँसोको पनि छ, नाइट पनि चल्छ, डे पनि चल्छ, दुइटै चल्छ।
9 बजीबाट 7 बजी भनेपछि 10 घन्टाको यात्रा रहेछ।
10 घन्टा। अब अलिकति यता नारायणघाटीबाट यता आउँदाखेरि चाहिँ बाटो बन्दैछ, अनि त्यो बाटोले गर्दाखेरि चाहिँ अलिकता टाइम लाग्छ कि।
ए हजुर, हजुर, हजुर।
नत्र त एकदम पिच ठुलो बाटो बन्दैछ, अब त्यसले गर्दाखेरि चाहिँ अलिकति समय लाग्छ।
त्यो बाटो बनिनु चाहिँ अहिले टाइम लाग्छ।
हजुर, उताबाट काठमाडौँबाट नारायणघाटसम्म आउन छिटो हुन्छ, अनि नारायणघाटबाट यता बुटवल आउन चाहिँ अलिक टाइम लाग्छ।
हजुर।
अनि मैले पनि हिजो अस्ति मैले पास्टर आमालाई भनेको थिएँ, अस्ति घरेलु सङ्गति गएको थिएँ म। अनि त्यसै मैले पास्टर आमासँग सल्लाह गरेको थिएँ। अनि मैले पास्टर आमा, अब मलाई यस्तो भइरहेको छ, अब हाम्रो बुटवलमा पनि हामीले पनि केही सेवा गर्नुपर्छ होइन, हाम्रो दललाई हाम्रो झुन्डलाई ल्याउनुपर्छ भन्ने भएको छ। अनि मैले मेरो परिवारसँग सल्लाह गरेको छु, मेरो परिवार त राजी हुनुहुन्छ। अनि एकचोटि म तपाईँलाई पनि सोध्छु, अब मण्डली त पुरै एकता त छैन, फेरि पनि म तपाईँलाई सोध्छु, किनभने तपाईँ मण्डलीको एउटा अगुवाई हुनुहुन्छ होइन, हाम्रो नजरमा त एउटा अगुवा त हुनुहुन्छ नि, जस्तो।